त तपाईँहरू दुईजनाको नाम लिइराख्नु भएको छ, तपाईँहरू दुईजनाले पिट्नुभयो रे, बाँसले हान्नुभयो रे, पिट्नुभयो रे भनेर भनिराख्नु भएको छ।
सिजनभरि खालको निर्णय भयो त भने होइन। नाम चाहिँ दुईजनाको मात्रै, पहिला तिनजनाको लिनु भएको थियो।
हजुर, तिनजनाको हुनुहुन्थ्यो अरे, एकजना चाहिँ चिन्नु भएन अरे उहाँले, अहिले पनि भनिराख्नु भएको छ तिनजना हुनुहुन्थ्यो अरे, एकजना चिन्नु भएन अरे, तपाईँहरू दुईजना चाहिँ चिन्नुभयो अरे।
उहाँले चाहिँ हिजोसम्म अस्ति त जुन मुद्दा केस हाल्नेछन् चिन्नुहुन्थ्यो, आज भोलि चिन्नु भएको छैन। त्यो होइन, स्वीकारेको होइन, तपाईँले गाउँभरिकै खालको गेस हो होइन। यहाँभन्दा अगाडि पनि यहाँभन्दा अगाडि पनि ससुराले चाहिँ मेरो ससुरा स्वयंले चाहिँ तपाईँले चाहिँ गाउँपालिकाको के अरे वडा कार्यालयमा चाहिँ यसरी मेरो मान्छे
गेस चाहिँ कसरी गर्नुभयो त? त्यो गेस गर्ने पनि त केही आधार सर, त्यो होइन ठिक छ गेस सर यस्तो।
हामीले केस गर्छौँ, उसले केस कसरी गर्छ?
त घरमा आयो भनेर एक खालको निवेदन हालिरहेको अवस्था छैन।
अनि उहाँले चाहिँ तपाईँहरूको नाम लिइराख्नु भएको रहेछ, अनि के हो वास्तविकता भनेर मैले तपाईँसँगै बुझ्न खोजेको, तपाईँहरूले पिट्नु भयो अरे नि त उहाँलाई त।
हजुर।
नामबाट नै छ हामीलाई चाहिँ कुट्ने मान्छे मलाई नामबाट नै डाउट छ।
ऊ त दिने दुईजनाले हानेको के।
अनि उसले गाउँमा नै भन्नुभएको छ मैले कुटेको हो, ज्वाइँले होइन मैले कुटेको भनेपछि ज्वाइँले चाहिँ त्यसो भन्नुभयो अरे ज्वाइँसँग होइन।
मैले कुटेको ससुराले त्यसो भन्नु,
जब उनीहरू दुईजना कुरा नभने चाहिँ कसरी कुरा भयो बिचमा? हामीले जब मैले कम्प्लेन गरेँ ओखलढुङ्गा जिल्लामा गएर मैले कम्प्लेन गरेर आएँ, यसरी मुद्दा हालेर आइसकेपछि यहाँ आइपुग्दाखेरि यस्तो भन्नुभएको रहेछ कि मैले मेरो ससुराले मैले होइन यसरी भन्नुभएको रहेछ कि बुवा के भएको भन्नु, म भन्छु भोलि भन्छु, म आज बोल्न सकेको छुइनँ छोरा। एकदम आँखा सानो सानो पुरा निलो कुटेर खुट्टो सुनेर पुरै एकदम पुरै पाकेर पिप जस्तो निस्किरहेको थियो खुट्टाबाट।
पुरै सानो आँखै हेर्नुहुन्थेन।
मैले फोटो नै हालेको थिएँ फेसबुकमा, दाइले हालिदिनु भएको रहेछ, हेर्नुहोस् त्यहाँनिर पुरै एकदम गम्भीर हालतमा। हामीले डक्टरले नै भन्नुभयो यो मान्छेमा जिन्दगीमा देखेको थिइनँ अहिलेसम्म। त्यो एक्सरे पिटेको उहाँले हामीले लडेको भन्दाखेरि विश्वासै गर्न कसै।
पिटेकै हो भनेर भन्नुभयो बाँसले मात्रै कहाँ कहाँ चाहिँ प्रहार गरेको थियो खास गरेर?
अब चाहिँ अलिकति त्यो खुट्टामा, अनि त्यसपछि यहाँ टाउकोमा चोटै छ, अनि त्यसपछि यहाँ त्यो पछाडि अलिकति गोरु मागेर आएको भनेर त्यो गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ मैले त्यसको हिर्काएँ।
खुट्टातिर, टाउकोमा? अह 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 कतिजना हुनुहुन्थ्यो त्यो बेला तपाईँलाई पिट्ने?
तिनजना, एकजना चाहिँ चिनिनँ, दुईजना चाहिँ चिनिनँ।
तिनजना। को को नाम भन्नु त? दुईजनाको नाम भन्नु त।
त्यो एउटा विष्णु पाँडे भन्ने मान्छे र विष्णु थापा भन्ने मान्छे।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
टाउको खुट्टा दुईटा चाहिँ प्रब्लम छ,
हजुर हजुर, अनि साथी।
छातीमा पनि खोइरौँ।
हजुर,
ए ओके, यहाँ चाहिँ प्रब्लम छ। के भएको तपाईँलाई भन्नु त?
यो चाहिँ अब गाउँमा त्यस्तो घटना घटाएका हुन् उनीहरूले,
कसले घटाइदिएको घटना चाहिँ?
गाउँकै मान्छेले हुन्।
गाउँले मान्छे भनेको को?
हजुर, अब एकजना अब मेरो आफ्नै भतिजो पर्ने थियो, एकजना उसकै चाहिँ ससुरो पर्ने मान्छे हो। यो दुईजना देखेँ, चिनिने एकजना चाहिँ, अब तिनजना चाहिँ देखेँ, दुईजना चाहिँ देखेँ, अब एकजना चाहिँ चिनिनँ मैले।
दुईजना चाहिँ को को चिन्नुभयो भन्नु त?
अब एकजना चाहिँ अब एकजना विष्णु थापा भन्ने एकजना मान्छे हो, अब एकजना विष्णु पाण्डे भन्ने मान्छे चाहिँ ज्वाइँ ससुरो हुन् तिनीहरू।
के थियो तपाईँहरूसँग रिस र त्यस्तो गरे?
त्यस्तो रिस त केही थिएन हेर्नुहोस्।
अनि कसरी किन त्यस्तो गरे, के भनेर पिट्या त तपाईँलाई?
अब त्यतिकै म गोरु माग्न भनेर गएको, म जान चाहिँ
कति बजी?
म लगभग 8:30 बजीतिर हजुर।
8:30 बजीतिर? अह
दिनभरि चाहिँ म उ गरेको, दिनभरि त्यतिकै काम गरेको कि हामी खानेपानीको काम, अनि त्यो काम गरिसकेर म गोरु माग्न गएको।
अह अह
अनि गोरु मागेर तल्लोबाट गएको आएको भए चाहिँ मलाई मार्ने बाटैमा, तर म जस माथिल्लो चाहिँ रोड दुइटा थियो, अब म माथिल्लो रोडमा आएपछि उनीहरू माथिल्लो रोडमा बसेको रहेछ।
अह अह
अनि फेरि त्यहाँबाट चाहिँ एउटा गोरी माइलाको घर भन्ने मगर घर थियो, अब त्यो घरमा म एकछिन बसेँ।
अह अह
अनि म सुट आएँ, उनीहरू माथि बाटो उनीहरू आए आएछन्।
अह
अब उनीहरू खोलामा आइसकेपछि उनीहरू खोलामा ढुकेर चाहिँ अब मलाई चाहिँ अब बाँसको खोलाले प्रहार गरेर टाउकोमा दुईचोटि।
अह अह के भन्यो त्यो बेला तपाईँलाई चाहिँ? एक्कासी आएर पिटे कि अथवा चाहिँ केही भनेर पिटे कि
अनि उनीहरूले चाहिँ त्यस्तो चाहिँ प्रब्लम गरेर चाहिँ पिटेन, उनीहरू चाहिँ हिर्काए प्लाङै, अथवा कहाँबाट आएको के गरेको भने म उता गोरु मागेर आएको भनेर त्यो गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ मैले त्यसको हिर्काएँ।
सिधै हिर्काए? अह अह कतिजना हुनुहुन्थ्यो त्यो बेला तपाईँलाई पिट्ने?
तिनजना, एकजना चाहिँ चिनिनँ, दुईजना चाहिँ चिनिनँ।
तिनजना। को को नाम भन्नु त? दुईजनाको नाम भन्नु त।
त्यो एउटा विष्णु पाँडे भन्ने मान्छे र विष्णु थापा भन्ने मान्छे।
के गर्नुहुन्छ उहाँहरू?
एकजना चाहिँ नेपाल आर्मीकै मान्छे छ, एकजना चाहिँ घरतिर छ।
को चाहिँ नेपाल आर्मीको मान्छे?
त्यो विष्णु पाँडे भन्ने, के अरे विष्णु थापा भन्ने चाहिँ।
पाण्डे चाहिँ विष्णु थापा चाहिँ तपाईँको रिलेटिभ पनि हो?
हजुर, भतिजै हो। तर
अनि भतिजले तपाईँलाई त्यसरी पिट्नुको कारण चाहिँ के त?
खै त्यो उसको के हो, अब त्यो उसको चाहिँ
केही पहिला झगडा सगडा त्यस्तो केही भएको थियो?
केही थिएन, त्यस्तो केही थिएन।
थिएन? एक्कासी त्यस्तो भयो?
हजुर,
अनि के उहाँ आर्मी हुनुहुन्छ भनेर भन्नुभयो होइन?
उहाँहरू अब आर्मी हुनुहुन्थ्यो, हिजो कि अस्ति कहिले आउनुभयो अरे
उहाँ उतै हुनुहुन्थ्यो आर्मी कि यता काठमाडौँ? ए उहाँ चाहिँ छुट्टीमा जानुभएको थियो त्यो बेला चाहिँ हो?
अट।
के केले हिर्काएको थियो हजुरलाई?
मलाई चाहिँ म हिँड्नु त्यो के बाँसको लौरो, अनि त्यसपछि चाहिँ त्यही बाँसको लौरोलाई र त्यो ढुङ्गा चाहिँ उज्याएको ढुङ्गाले चाहिँ मलाई लागेन, त्यो बाँसको लौरोले चाहिँ
कति बेर कुटे?
भनेपछि 8:30 अथवा 9 बजे
त्यही त, कति बेर हजुरलाई कति बेरसम्म कुटे थाहा छ?
मलाई एक आधा घन्टा चाहिँ कुट्यो, एक आधा घन्टा चाहिँ कुटेँ।
11 घन्टा? एक डेढ एक आधी घन्टा एक घन्टासम्म चाहिँ पिटे भनेर भन्नुभएको। लाइक कुटेर यतिकै छोडे तपाईँलाई थाहा थियो कि अथवा तपाईँलाई बेहोस बनाएपछि छोडे कि कस्तो थियो?
होइन, उनीहरूले बेहोस बनाएर ल्याएर त उनीहरूले त्यो सम्बन्धित ठाउँमै ल्याए उनीहरूले। मलाई चाहिँ त्यो मेरो जुन घरमा गार्जेनमा उनीहरूले ल्याएको त मैले थाहा नै पाइनँ।
घरमा ल्याएको थाहा नै पाउनु भएन? कति बेरसम्म मात्रै थाहा पाउनुभयो तपाईँले?
मैले त्यही उनीहरूले हिर्काएको एक आधा घन्टा जति थाहा पाएँ। अनि त्यहाँबाट चाहिँ घरमा ल्याएको यसरी।
पिट्दाखेरि त्यो बाँसैले मात्रै पिटे हजुरलाई?
हजुर हो।
बाँसैले मात्रै कहाँ कहाँ चाहिँ प्रहार गरेको थियो खास गरेर?
अब चाहिँ अलिकति त्यो खुट्टामा, अनि त्यसपछि अब यहाँ टाउकोमा चोटै छ, अनि त्यसपछि यहाँ त्यो पछाडि अलिकति।
खुट्टातिर, टाउकोमा? त्यसरी प्रहार गरेको थियो।
हजुर,
अनि त्यो पिट्दाखेरि त्यत्रो बेरसम्म एक शब्द केही नभनिकन पिटिराख्नु भएको थियो कि तपाईँलाई केही भन्दै पिट्नु भएको थियो?
होइन उनीहरूले केही शब्द भनेन।
केही भनेनन्, ननिस्टप पिटे मात्रै तिनजनाले? कोही थिएनन् त्यो बेला नजिकमा?
थिएन।
लाइक अब हुन्छ नि कोही छिमेकी गाउँलेहरू कसैले थाहा पाएन?
त्यस्तो नजिकै छिमेकी चाहिँ थिएन, बाटो घर थिएन छिमेकी, खोला थियो त्यहाँ। त्यही खोलामा उनीहरू चाहिँ खोलामा बसेर उनीहरू चाहिँ त्यस्तो।
खोलामा पिटेको?
हजुर,
त बिउजिँदाखेरि चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म एकदम गम्भीर अवस्था थिएँ।
हस्पिटलमा हुँदा थाहा पाउनुभयो?
म यहाँ आउँदा पनि एकदम गम्भीर अवस्थामा आइपुगेँ। म यहाँ आइपुग्दा मैले थाहा नै पाइनँ।
अहिले चाहिँ कहाँ कहाँ दुखिरहेछ तपाईँलाई?
अहिले चाहिँ मेरो यो अलिकति यो के अलिक चलाउनु भएको छैन खुट्टामा, अनि त्यसपछि टाउकोमा चाहिँ अब त्यतिकै चाहिँ गम्भीर चोट छ। अब त्यसपछि चाहिँ अनि पछाडि
ए ए ए। अनि जस्तो अब तपाईँलाई त्यो त्यति बेला त्यसरी पिट्या रहेछ, अनि उहाँहरूले उयो पाउनुभयो, कारबाही भयो उहाँहरूलाई?
अब कारवाही चाहिँ अब निवेदन चाहिँ अब प्रहरीमा नि हालेको छ ओखलढुङ्गामा गएर।
हजुर हजुर।
खास प्रहरी आइपुग्नु भएको छैन, अब आइपुग्नुहुन्छ होला, त्यो चाहिँ थाहा छैन।
कारबाही चाहिँ भएको छैन।
कारवाही चाहिँ
उहाँहरूलाई कस्तो खालको कारबाही होस् जस्तो लाग्छ तपाईँलाई?
अब कारवाही त उनीहरूले अब गर्न चाहिने उसमा चाहिँ गरेका हुन्, कारवाही चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो खालको कारबाही चाहिँ होस् जस्तो लाग्छ त?
अब कारवाही अब त मेरो अलिकति उनीहरूले अलिकति दुई तिनवटा कुराहरू पनि गरेका छन्। अलिकति मेरो चाहिँ अब केही मेरो केही अलिकति चाहिँ पैतृक सम्पत्ति पनि उनीहरूले लुटपाट गरेका छन्। अब त्यो कारणले गर्दा त्यसको पनि चाहिँ अब प्रिफर हुनुपर्ने गर्नुपर्ने। अब उहाँहरूले पनि अब सत्यताकै इन्साफ गर्न त अब चाहिँ त्यो लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब म त्यस्तो अन्याय गरिराख्नु पर्ने मान्छे चाहिँ होइन। अहिलेसम्म अन्याय त्यस्तो गाउँमा गरिराखेको त्यो मैले देखिनँ। उनीहरूले अन्याय गरे, अब चाहिँ अब त्यसमा चाहिँ फलो गरे अलिकति चाहिँ केही पैसा मेरो चाहिँ अब केही ऋण अथवा चाहिँ अब गोजीमा भएको पैसा पनि उनीहरूले चाहिँ लुटपाट गर्ने काम भएको छ। त्यसमा उनीहरूलाई अलिकति त्यसमा केही चाहिँ हुनुपर्ने।
मेरो पेसल थापा।
तपाईँको बुवा होइन कुटै खाने तपाईँ कुन छोरा?
बुबा। हजुर हजुर हजुर। म कान्छो छोरा।
कान्छो छोरा है।
हजुर।
के भएको खास भन्नु त?
खासमा अब हामीलाई पनि यहीँ छौँ सबैजना। भन्नुपर्दा उसले चाहिँ अब गोरु कार्तिके काजीकोमा चाहिँ गोरु मागेर आउँदाखेरि यस्तै ठाउँमा चाहिँ घरथोला भन्ने ठाउँमा हानेर पहिलो लट्ठी चाहिँ थापा विष्णुले, उसको नाम चाहिँ अर्को पनि छ होइन, अर्को चाहिँ अब हामी चाहिँ विष्णु थापै भन्छौँ होइन, विष्णु थापा छ। अनि उसको ससुरो बा चाहिँ पाँडे विष्णु, दुईजनाले चाहिँ लट्ठी प्रहार गरी मलाई हानेको हो। र टाउकोमा हान्दा मलाई ठिकै थियो, टाउकोमा हानेपछि मलाई ठिकै थियो, त्यतिकै हानेर म केही हुने थिएन। मलाई खुट्टामा हाने चाहिँ म लडेँ, लडेँ उसलाई होस होस केही नभएपछि मलाई घर कसरी ल्याएँ के ल्याएँ उसलाई केही पनि थाहा छ, त्यति मात्रै भन्नुहुन्छ उसले होइन, त्यही भन्नुहुन्छ। अरू त अब मलाई पनि केही पनि थाहा छैन।
तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो? तपाईँलाई
मलाई चाहिँ अब कसरी थाहा हुन्छ भन्नुभयो भने अब मम्मीहरूको कल पनि आएन गाउँबाट, आएन भन्दाखेरि अब गाउँबाट मेरो दाईहरूले फोन गर्नुभयो, गाउँबाट पनि सबै भनेन। अनि घरमा एकपल्ट कल गर के भएको छ भन्ने कुरा गर्नुभयो। अनि मैले मम्मीले सिधै कल गरेपछि के हो त भन्दाखेरि बुवाले यस्तो हानेर मास्टर ल्याएर फाल्दो रहेछ भन्ने कुरा गर्नुभयो। अनि मैले सिधै चाहिँ अब एम्बुलेन्स दाईहरूसँग कुरा गरेर एम्बुलेन्समा मैले बुवालाई यतै झिकाएर चाहिँ अनि यता लिएर उपचार गरेर आएको।
कहाँ घटना भएको कहाँनिर भन्नु?
एउटा त्यो ओखलढुङ्गा चाहिँ लिखु गाउँपालिकामा चाहिँ यसम भन्ने ठाउँमा घरती खोला भन्ने ठाउँमा चाहिँ यस्तो घटना भयो।
कहिलेको कुरा यो?
यो चाहिँ शुक्रबार
यही अघिल्लो शुक्रबार।
यही अघिल्लो शुक्रबार भएको हो।
जस्तो मम्मीले चाहिँ के भन्नुभयो त? कस्तो अवस्थामा हुनुहुन्थ्यो अरे बुवा, कहाँनिर हुनुहुन्थ्यो अरे?
बुवा चाहिँ कहाँनिर त्यो मास्तल भन्ने हुन्छ होइन, मास्तल भन्ने छ हाम्रो, त्यो मास्तल खोस्टामाथि चाहिँ मकै छराउनु जाँदाखेरि मास्तल चाहिँ मैले गोठ होइन घरै हो, तिन तले घर चाहिँ हाम्रो यता चाहिँ छठ भन्छ काठमाडौँतिर चाहिँ, अब उता चाहिँ हामी मास्तल भन्छौँ कि, दोस्रो तलालाई चाहिँ मास्तल भन्छौँ, त्यो मास्तल चाहिँ राखेको रहेछ कि।
त्यो भनेको चाहिँ गोठ टाइपको घरै हो। अनि मम्मीले थाहा पाउनु भएन रहेछ त्यसरी लग्दा?
त्यसरी केही पनि थाहा पाउनु भएन अरे, टिभी हेरिराख्नु भएको थियो अरे, त्यो एउटा के आउँछ कि टिभीमा, त्यो हेरेर चाहिँ सिरियल आएर चाहिँ त्यो हेरेर चाहिँ गएर मकै नुहाउनु पऱ्यो भनेर जाँदाखेरि चाहिँ यस्तो यस्तो भएर चाहिँ। अनि
कति बजी निस्किनु भएको थियो अरे बुवा घरबाट?
त्यो शुक्रबार त ऊ दिउँसो कति बजी निस्कियो थाहा छैन होइन, त्यति 6 बजी कति निस्किने बेला भएको थियो त्यो मलाई थाहा छैन होइन। त मम्मीले पनि सबै कुरा भने यति बजी निस्किनु भएको छ चाहिँ भन्नु भएन, यहाँ जान्छु भनेर चाहिँ गोरु खोज्न चाहिँ जान्छु भनेर हिँड्नु भयो अरे घरबाट चाहिँ।
घरबाट
अनि आउँदाखेरि चाहिँ अनि शनिबार चाहिँ बेलुका यति बेला चाहिँ त्यस्तो भेट्दाखेरि चाहिँ अनि त्यही भयो।
शनिबार बेलुका चाहिँ कति बेला देख्नुभएछ मम्मीले त्यहाँ?
त्यो मम्मीले चाहिँ अब त्यो एउटा जरुरी भन्ने आउँछ कि त्यो 9:30 बजी कति बजी आउँछ, त्यो सकेर हेरेपछि चाहिँ मम्मी अब निन्द्रा नलागेपछि चाहिँ अनि गएर मकै नुहाउँछु भनेर जहाँ चाहिँ अनि आइया आयो भनिराख्नु भएको रहेछ अरे, पानीले पानी खान्छु भनेर चाहिँ तल। अनि त्यति बेला चाहिँ अनि मास्टर दाईहरू हुनुहुन्छ, ठुला बाउ भन्ने मेरो ठुला बाउ र दाईलाई चाहिँ बोलाएर यस्तो यस्तो हो भनेर चाहिँ उसले चाहिँ अनि पुलिस सुलिस ल्याएर कुरा गर्दाखेरि अनि बुवाले चाहिँ के भन्नु भने नलैजानु मलाई ठिक हुन्छ, छोराहरूलाई किन टेन्सन दिनु भन्ने कुराले चाहिँ हामीले पछि थाहा पाएर बेलुका लगभग यहाँ 11-12 बजी चाहिँ हामीले हस्पिटल ल्याएको बुवालाई।
भनेपछि अब त्यो माथिको तलामा जानको लागि त तलबाट त्यो भर्याङहरू चढ्दै जानुपर्छ होला नि त, घरभित्रकै बाटो होइन।
आइतबार चाहिँ
अनि मामु पनि घरभित्रै, अनि उहाँहरूले त्यसरी माथि एउटा बिरामीलाई माथि लग्दा पनि मामुले कसरी थाहा पाउनु भएन त?
हाम्रो दुईवटा घर छ, एउटा अलिक पछाडि छ, एउटा अलिक अगाडि छ कि। खाना यता पुरानो घरमा चाहिँ राखेको, हाम्रो भूकम्प प्रतिरोधक घर छ उतापट्टि, अनि यतापट्टि चाहिँ पुरानो घरमा चाहिँ लगेर राखेको रहेछ कि।
अनि पछिल्लो घरमा चाहिँ राखेको? ए, मम्मी बसेको घरमा चाहिँ होइन?
मम्मी बसेको घरमा होइन।
ए, अनि त्यो बेलामा चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो अरे बुवा? मतलब आइआयो भनेर त कराइराख्नु भएको थियो होइन, अब चोटपटकहरू
अनि त्यस्तो रगत सगत चाहिँ आएको थिएन अरे होइन, हल्का त्यो खोस्टामा चाहिँ रगत थियो अरे, तल माथिबाट ल्याएको ठाउँमा चाहिँ कुनै पनि रगत भेट्नु भएन अरे मम्मीले। ल्याएको बाटोमा नि हेर्दाखेरि चाहिँ रगत कुनै पनि ठाउँमा थिएन अरे बाटामा, खोस्टामा चाहिँ हल्का रगत झरेको थियो अरे, त्यही कुरा गर्नुभयो मम्मीले।
खोस्टामा चाहिँ चोटहरू कस्तो थियो? तपाईँहरूले यहाँ ल्याएर पनि त हेर्नुभयो होला नि त।
यहाँ ल्याएर हेर्दा चोट चाहिँ एकदम गम्भीरै थियो होइन, हाम्रो टाउकोमा लागेको थियो, खुट्टाको यो दुईवटा हड्डी नै फुटाएको थियो खुट्टामा।
के केमा लागेको थियो चोट?
हामीले खुट्टामा चाहिँ ल्याएको दिनै प्लास्टर गऱ्यौँ खुट्टाको चाहिँ, उताबाट आइसिएस नभएर चाहिँ एउटा खुट्टा मात्रै हो, देब्रे खुट्टा मात्रै फुटाएको।
दुइटै खुट्टामा फुटेको कि देब्रे खुट्टामा?
हजुर,
अनि टाउकोमा चाहिँ कतिको चोट कहाँनिर लागेछ?
टाउकोमा ठ्याक्कै बिचमा लागेको छ, ठ्याक्कै यस्तो लगाएर चाहिँ ठ्याक्कै बिचमा लागेको छ होइन। अब हामीले त्यो उसो गरेर हेर्दाखेरि चाहिँ चोट ठुलै थियो। अनि किनकि औषधिले हेरौँ, पहिले डक्टरले भन्नुभयो औषधि खाएर हेरौँ के हुन्छ, औषधि पहिले गरेपछि के कस्तो हुन्छ, अनि त्यही पछि अपरेसन गर्नु पऱ्यो गर्नु पर्ला भन्ने कुरा गर्नु पर्थ्यो होइन। टाउको चाहिँ अपरेसन गर्नु परेन, आज चाहिँ हाम्रो खुट्टाको चाहिँ 5 बजी अपरेसन गर्ने भन्नु भएको छ, त्यही नै हो।
अब जस्तो तपाईँ पनि हुनुहुन्छ होइन छोरा, अलिकति अगाडि आउनुहोस् न। तपाईँहरू दुईजना यहीँ बस्नुहुन्छ?
हजुर म यहीँ बस्छु, महिला म जेठो छोरा।
तपाईँ चाहिँ कुन छोरा?
हजुर
केही कुरा सेयर गर्नु भएको छ बुवाले? जस्तो अब कुटाइ त खानुभयो होइन, तर त्यसमा पनि केही कारण होला, केही रिसिबी होला, अथवा यत्तिकै त मान्छेले कुट्दैन त्यसरी, अब कसैले कुटेको भए पनि होइन, जसले उहाँको नाम लिइराख्नु भएको छ उहाँहरूसँग तपाईँहरूको पर्सनल्ली अथवा चाहिँ व्यवहारिक हिसाबले कुनै दुश्मनी त्यस्तो केही थियो?
के थियो यहाँभन्दा पहिला केही थिएन, उनीहरू एकदम मिलेर हिँड्ने मान्छे, सँगै हिँड्नुहुन्थ्यो उहाँहरू। अचानक एक बिहे थियो अरे भने गाउँमा, बिहेमा नि अलिकति हात पात भयो अरे, झगडा सगडा हुन लागेको थियो अरे बुवाले। फेरि त्यहाँबाट बुवाले हिँड्नु घरमा हिँड्नु भएछ वहाँबाट।
ए, बेमा चाहिँ कसले हिर्काउनु लागेको थियो?
त्यो विष्णु थापा भन्नेले, नेत्रबहादुर थापाले उहाँले नै झगडा गर्नुभएको थियो अरे।
उनीहरूले नै?
अनि बुवा वहाँबाट हिँड्नु भएछ। वहाँबाट हिँड्दाखेरि बुवाले म बस्दिनँ बिहेमा भनेर घरमा आएर अब त्यसको 2-3 दिनपछि फेरि त्यस्तो घटना भएछ गाउँमा। अब बुबा घरबाट हिँड्दाखेरि एउटा काम गर्नुहुन्छ गाउँमा बुवा, काम गरेर 6-7 बजे घरमा गोरु भनेर हिँड्नुभएको रहेछ। आउँदाखेरि एउटा घर छ माझमा हाम्रो बुवाको, ड्रिङ्क गर्छु भनेर 7-8 बजेको बिचमा घर जाने मान्छे र गएर गर्छु भन्दाखेरि हिँड्दाखेरि ठ्याक्कै खोलामा माथि दुईजना ढुङ्गा माथि दुईजना मान्छे बसिरहेको रहेछ अरे। बुवाले चिन्नु भएर चाहिँ बसिरहेको रहेछ, के गर्छ र राति अब कोही न कोही मतलब भएन बुवालाई त, सधैँभरि हिँड्नुहुन्थ्यो उहाँ त। हिँड्दाखेरि अब अचानक उनीहरूले दुईजनाले बुवाले त्यहाँमाथि यस्तो गर्नुभएछ होइन। अब बुवाले त्यहाँपछि हानिसकेपछि बुवालाई केही होस छैन। अब एक दिनभरि राखे अथवा त्यही दिन लगे उसलाई केही थाहा छैन। हामीले भेटेको मम्मीले भेट्नु भएको छ भोलि बेलुका 9:30-10 बजीको बिचमा भेट्नु भएको छ शनिबार बेलुका,
ए, शुक्रबारदेखि हराएको शनिबार
शुक्रबार हराएको,
शुक्रबारदेखि
भेट्नुभयो। अनि त्यो बेलासम्म मम्मीले किन गाउँतिर यताउता खबर नगराए?
शनिबार चाहिँ भेटेको।
होइन। एक्चुअली हाम्रो बुवा यसरी हिँड्नुहुन्छ होइन, घरमा खबर हिँड्नुहुन्छ, उहाँ हिँड्नुहुन्छ, त्यो खबर पनि दिनुहुन्न उहाँले, अरू धेरै गर्नुहुन्न, उसलाई धेरै दिन गर्नु कहिले पनि सबैलाई थाहा छ
ए, पहिला पनि ड्रिङ्क्स पनि गर्नुहुन्छ उहाँले?
त्यस्तो अहिलेसम्म ड्रिङ्क्स गरेर कोहीसँग झगडा सगडा गरेको अहिलेसम्म घरमा आएर यस्तो झगडा सगडा गरेको अहिलेसम्म हामीलाई थाहा छैन।
गर्नुहुन्न। कोही हाम्रो गाउँमा रेकर्ड छैन, कसैले विश्वासै गर्दैन झगडा गर्छ भनेर। एक गिलास खाएर आएर बस्दिने हिँड्ने मान्छे उहाँ।
त्यस्तो झगडा पऱ्यो भने नि हाम्रो बुवा चाहिँ कस्तो
जेस कामको लागि चाहिँ हिँड्नु चाहिँ हुन्थ्यो पहिलादेखि।
कामको लागि हिँड्नुहुन्छ, कामको लागि हिँड्नुहुन्छ, आउनुहुन्छ घरमा राम्रोसँग बोल्नुहुन्छ, हामी जान्छौँ, त्यस राम्रै छ हाम्रो।
कामको लागि चाहिँ हिँड्नुहुन्थ्यो।
अब घरमा अब हाम्रो दुईवटा सानो घर छ, तपाईँ टिभी छ त्यहाँनिर, मम्मी टिभी हेरिरहनु भएको रहेछ अरे, बहिनी हुनुहुँदो रहेछ घरमा, माथितिर बहिनीहरू आउनुभएको रहेछ। टिभी हेरेर मम्मी जाँदाखेरि अनि अथवा सुसु मतलब पिसाब गर्न जान्छु अनि माथि खोस्टा नुहाउँछु भनेर जाँदाखेरि आइया आइया ढोका खोलेर रहेछ एउटा हाम्रो। ढोका खोल्दै जाँदाखेरि चाहिँ किन ढोका कसले खोलेछ भनेर मम्मी भित्र जाँदाखेरि मास्टरबाट आवाज आउँछ अरे, आइया आइया भनेर आवाज आउँछ अरे। हेर्दाखेरि बुबाको हालत त्यस्तो रहेछ। अनि पुरै एकदम मम्मी त त्यही रुनु भयो एकछिन, के कसरी के गर्यो कसले के गर्यो भन्नुभएछ मम्मीले। अनि त्यहाँबाट फेरि दाईहरू हुनुहुन्छ माथि बोलाएर सब बोलाएर त्यहाँबाट पछि हामीलाई केही फोनै आएन हामीलाई पनि। त्यहाँबाट त्यो दाईहरूले पनि फोन गर्नु भएन, जसले पिट्नु उहाँको नाम छ, बुवाले लिनुभएको छैन, उहाँ हाम्रो सबैको नम्बर छ, भाइको नम्बर छ, मेरो नम्बर छ, दाईहरू सबैको नम्बर छ। उहाँले फोन पनि गर्नु भएन, हामीलाई केही खबर दिनु भएन। अचानक बिहान हामीलाई खबर आयो यस्तो यस्तो घरमा भएको छ भनेर। हिजो घटना आज हामीलाई कसरी आयो? हिजो दाईहरू त्यही हुनुहुन्थ्यो, दाईहरूले हामीलाई हिजै फोन गर्नुपर्ने हो, ए हिजै फोन गर्नुपर्ने, फोन पनि आएको छैन। अनि मेरो सक त्यही नै हो, तिनै फोन गर्नुपर्छ हामीलाई उनीहरूले। गाउँमा केही घटना भएको छ, बुवाको हालत त्यस्तो छ भनेपछि हामीलाई सम्झिनु पर्ने हो सबभन्दा पहिले।
उहाँहरू रिलेटिभ पनि हो तपाईँहरू?
आफ्नै ठुलो बुवा हुनुहुन्छ, दाई पनि आफ्नै बाउपछिको दाई भने त्यही नै हो हाम्रो होइन। उहाँले हामीलाई केही खबरै छैन उनीहरूले के भयो कस्तो, उनीहरू नि अब राति त्यहीँ छोडेर रातभरि नि बस्नु भएन उहाँ चाहिँ, राति हेरेर ठिक छ भनेर जानुभएछ। फेरि मम्मीले बिहान एकदम गम्भीर अवस्थामा मैले दाईहरूलाई बोलाउनु भएको छ, वरिपरि छरछिमेकीलाई बोलाउनु भएको छ, यस्तो के भयो भन्दाखेरि बुवा साथै बोल्न सक्नुहुने नि थिएन अरे भनेर गाउँमा, अब दुखिरहेछ टाउको, बोल्न नि मिल्दैन, अनि बोल्न नि एकदम मिल्दैन, बोल्न मिल्दैन भन्दाखेरि अनि गाउँमा भन्नुभएको छ म लडेको हिँडेर आएको, खुन रगत हुनुपर्ने, बाटाभरि रगत हुनुपर्ने, अनि रगत पनि हुने, रगत पनि छैन काहीँ,
हामीले हस्पिटल ल्याएर यसो गर्दा पनि बोल्नु भएन,
बुवाले चाहिँ हिँडेर आएको भनेर भन्नुभएको
हिँडेर यसरी भन्नुभएको रहेछ होइन। तर रगत छैन अरे, बोल्न सक्नु भएन अरे उहाँ चाहिँ। बुवा किन भन्नु भने म बोल्न सकिनँ, सबैले मान्छे सोधेको सोधै गर्छन्, एक एकजनाले एकजना सोधे त हुन्थ्यो, सबैले यता पनि सोध्छ उता पनि सोध्छ, म बोल्न सकिनँ, मेरो हालत यस्तो भएको छ, टाउको दुखिरहेछ। यहाँ हामीले ट्रामा सेन्टरमा लिएर आउँदाखेरि पनि सोध्यौँ कि बुवा के भएको भन्नु, म भन्छु भोलि भन्छु, म आज बोल्न सकेको छुइनँ छोरा। एकदम आँखा पनि सानो सानो पुरा निलो कुटेर खुट्टो सुनेर पुरै एकदम पुरै पाकेर पिप जस्तो निस्किरहेको थियो खुट्टाबाट।
पुरै सानो आँखै हेर्नुहुन्थेन।
मैले फोटो नै हालेको थिएँ फेसबुकमा, दाइहरूले हालिदिनु भएको रहेछ, हेर्नुहोस् त्यहाँनिर पुरै एकदम गम्भीर हालतमा। हामीले डक्टरले नै भन्नुभयो यो मान्छेमा जिन्दगीमा देखेको थिइनँ अहिलेसम्म। त्यो एक्सिडेन्ट पिटेको उहाँले हामीले लडेको भन्दाखेरि विश्वासै गर्न कसैले पनि यो लडेर यस्तो हुँदैन कहिले पनि, पुलिस पनि आउनुभएको थियो भनेर हेर्दाखेरि मान्छे हामीलाई थाहा थिएन, उनीहरूले भन्नुभएको थिएन, हामीले यसरी भएको रहेछ भनेर रिपोर्ट गऱ्यौँ।
पिटेकै हो भनेर भन्नुभयो
उहाँ पनि डक्टरले पनि यस्तो घाउ कहिले जिन्दगीमा देखेको थिइनँ मैले अहिलेसम्म बोल्नुभएको छ र बाँच्नु भएको छ, त्यही ठुलो कुरा हो। फेरि उहाँबाट राति नै लिएर जानु भन्नुभयो, आइसियु खाली रहन्छ त्यो ट्रामा सेन्टरमा, उहाँबाट आइसियुबाट लिएर हामीले राति कहाँ लिएर जाने, सानो हामी सानो सानो भाइ छ म छौँ, दाईहरू जो आउनुभएको थियो भेट्नलाई उहाँहरू जानुभयो। अनि हामीले कहाँ लाने भनेर मैले भने ल बिहान लान्छु म, लानु पऱ्यो भने म बिहान लान्छु आइसियु भनेर यहाँ फोन गर्दाखेरि यहाँ खाली रहेछ। फेरि बिहान एकैचोटि यहाँ ल्याएको, दिउँसो पनि के भन्नु आइसियुमा यहाँ हाल्यौँ हामीले।
जस्तो उहाँले जसको नाम लिनुभएको छ तपाईँहरूको आफन्त पनि हुनुहुँदो रहेछ, तपाईँले कल गर्नुभयो होला नि त
कल उहाँले गर्ने मैले पनि गर्ने उहाँलाई, किनभने उनीहरूले मलाई कल गर्नुपर्छ नि त सबभन्दा पहिले।
होइन? तपाईँहरूले यसरी किन पिट्नुभयो अथवा के हो यो कुरा भनेर कल?
उहाँलाई सोधेको मैले एउटा विष्णु दाईले चाहिँ मैले सोधेको, उनले भन्नुभयो मैले यस्तो गरेको छुइनँ भाइ, यस्तो गरेको छुइनँ भन्नुभयो होइन। ठिक छ गरेको रहन्छ थाहा छैन, बुवाले नाम लिनुभएको छ, भोलि सबै थाहा हुन्छ के गरेछ कस्तो गरेछ सबै थाहा हुन्छ भनेर भन्दाखेरि
होइन यदि उसले होइन, मैले पनि कल गरेको हिजो होइन, उसले के भन्छ भने मैले कल, उसले हामीलाई कल गरेन उसलाई, किनकि मेरो बुवा नबोल्दाखेरि मेरो ससुराले हान्नु उसले भनेन। अहिले उसले के भन्छ भने उसले मेरो ससुराले हानेको हो भन्ने कुरा गर्छ। उसले जब मेरो बुवा बोल्न भएन के, उसले किनकि मारेरै फालेको त्यो, जब भोलिपल्ट हेरेपछि बुवाको होस आयो होला या अथवा के भयो होला होइन, अनि तब चाहिँ अनि बाँचो भनेर चाहिँ अब त्यहाँले घरमै लगेर चाहिँ घरै फसाउनुपर्छ भन्ने अवस्थामा चाहिँ त्यहाँले घर लगेर राखेको हो। हामीले यसो बुझ्दाखेरि चाहिँ होइन, उसले चाहिँ के भन्यो भने अब त्यस्तो पहिले थाहा भएको भए, ससुराको ज्वाइँको त्यस्तो भएको भए उसले हामीलाई कल गरेर भाइ यस्तो यस्तो हो, यस्तो यस्तो भएको छ गाउँमा, के हो त भन्ने कुरा उसले गर्थ्यो नि त। जब बुवा यहाँ ल्याएपछि जब बुवा बोल्न थाल्नुभयो त्यो पछि उसले मेरो ससुराले हानेको हो भन्ने कुरा चाहिँ उसले गर्नुभयो क्या।
तर त्यसरी हान्नुको पछाडि चाहिँ के चाहिँ होला त कारण?
त्यही त त्यो रहस्य कि अब माथिको भगवान्लाई थाहा छ कि त बुवालाई थाहा छ कि त हान्ने मान्छेलाई नै थाहा छ,
यत्तिकै त यस्तो तर उहाँले पनि बताउनु भएन केही नै छैन भनेर
यो त केही छ जस्तो हामीलाई लाग्दैन।
हामीलाई केही पनि छैन। उसले
अनि केही नभइकन चाहिँ फेरि किन कुट्छ?
किनभने उनीहरू सँगै बस्ने, सँगै हिँड्ने, सँगै खाने मान्छेहरू हो, जो हाने जसले हाने उहाँसँग। यो हाम्रो त धेरै टाढा छ भनेपछि हामी बोल्दैन उहाँसँग, उनीहरूसँग बोल्दैन। जुन बुवाहरूसँग चाहिँ एकदम नजिकको मान्छे हो उनीहरू, सँगै हिँड्ने सँगै खाने, एकदम राम्रोसँग गर्ने।
उसँग बोल्ने, हामीसँग राम्ररी बोल्ने, राम्ररी खाने दाइ।
अनि त्यो केही नहुने हो भनेदेखि किन फेरि यस्तो घटना घट्यो भन्ने कुरो पनि त छ नि त यहाँ होइन? यत्तिकै त कुटपिट हुँदैन नि त होइन र?
अब यस्तो हुन्छ भने पहिलेदेखि रिस उनीहरू अब अर्को छुट्टै पार्टी पनि हो हुन चाहिँ होइन, त्यो दाईहरू पनि छुट्टै पार्टी पनि हो। अब किनकि रिस भयो होला भनेर मलाई लाग्छ,
पार्टी त अब त्यो गाउँभरिको सबै एउटै पार्टी त हुँदैन नि त होइन, घरैपछि डिफ्रेन्ट डिफ्रेन्ट
त्यही भएर।
मलाई जहाँसम्म लाग्छ पार्टी प्रतिनिधितिर नि गएका हो कि जस्तो लाग्छ, किनकि मेरो बुवा नि नेपाली काङ्ग्रेसको हो होइन।
हुन्छ।
अब बुवा काङ्ग्रेसतिरै हिँड्ने, यताउता गर्ने, अब आफ्नै पारामा हिँड्ने क्या, काङ्ग्रेस भन्ने यताउता भन्ने हिँड्ने, ऊ पनि अब यस्तो यस्तो भन्ने हिँड्ने होइन, त्यो बारेमा नि गएर हानेको नि हुनसक्छ। अब हाम्रो चाहिँ बाहिरी भागमा देख्दाखेरि चाहिँ अब त्यसो गर्नु नपर्ने हो।
उनी हामीलाई सम्झाइराख्ने, यस्तो यस्तो भाइ यस्तो गर्नुपर्छ भन्ने, बुवा आउने। अब
तपाईँहरूलाई चाहिँ को प्रति डाउट छ? उहाँ बुवाले ल्याएको नामप्रति नै डाउट छ अथवा अरू कोही?
डाउट चाहिँ अब हामीलाई कस्तो भने बुवा दिने दुईजनाले हानेको के,
नामबाट नै छ हामीलाई चाहिँ कुट्ने मान्छे मलाई नामबाट नै डाउट छ। अनि उसले गाउँमा नै भन्नुभएको छ मैले कुटेको हो, ज्वाइँले होइन मैले कुटेको भनेपछि ज्वाइँले चाहिँ त्यसो भन्नुभयो अरे ज्वाइँसँग होइन।
मैले कुटेको ससुराले त्यसो भन्नु।
जब उनीहरू दुईजना कुरा नभने चाहिँ कसरी कुरा भयो बिचमा? हामीले जब मैले कम्प्लेन गरेँ ओखलढुङ्गा जिल्लामा गएर मैले कम्प्लेन गरेर आएँ, यसरी मुद्दा हालेर आइसकेपछि यहाँ आइपुग्दाखेरि यस्तो भन्नुभएको रहेछ कि मैले मेरो ससुराले मैले होइन यसरी भन्नुभएको रहेछ। उसलाई थाहा रहेछ मेरो बुवा भोलि हिजो मर्दिएको भए हामीलाई कसै थाहा हुन्थेन, बुवाले नाम त लिनुभएको छ, हामी भोलि के त गर्नु छौँ गर्न त
अनि उनीहरूले कसरी कुटेर घरमै लगेर राखेको रे कि
घरमै ल्याएर राख्यो, घरमै ल्याएर राख्नु भएको अरे। अब उहाँले त्यो भन्नुभएको छैन होइन, उहाँले भने मैले कुटेको, अब कुटेको मैले भन्नुभएको छ अरे।
आफैले भन्नुभएको छ? कुटेको चाहिँ भन्नुभएको छ।
बुवा त एक्लै हिँडेर जानुहुन्न, खुट्टा भाँचेको छ पहिलो कुरा हिँड्दा हिँड्दा रक्तमा मान्छेले पनि देख्छ त्यहाँनिर
म गुड टिभीबाट गङ्गा लामा बोलिरहेको छु, तपाईँको भोइस मैले रेकर्ड गरिरहेको छु है सर।
हजुर हजुर भन्नुहोस् न।
ओके, जस्तो उहाँले भनिराख्नु भएको छ एकजना उहाँको बुवा बिरामी हुनुभएको त तपाईँले थाहा पाउनुभयो होला होइन?
हजुर हजुर
हजुर, अनि उहाँले चाहिँ तपाईँहरूको नाम लिइराख्नु भएको रहेछ, अनि के हो वास्तविकता भनेर मैले तपाईँसँगै बुझ्न खोजेको।
हजुर।
तपाईँहरूले पिट्नु भयो अरे नि त उहाँलाई त।
होइन म्याडम, त्यस्तो अवस्था होइन।
हजुर,
अब एक खालको त्यो चाहिँ अब कसरी के गर्यो भन्ने कुरा हो, अब त्यस्तो खालको केही होइन म्याडम।
कसले चाहिँ पिट्यो त सर?
हजुर
कसले चाहिँ पिट्यो त? तपाईँहरू त गाउँमा हुनुहुन्छ, थाहा पाउनु भयो होला नि त तपाईँहरूले।
म गाउँमा थिएँ, अब पिट्न चाहिँ पिटेको होला न। ती मान्छे नै तपाईँले एक खालको के भनेको भने पहिला यसरी यसरी रुखबाट लडेको होइन गाउँ।
के गरेर लडेको?
म चाहिँ यसरी बाटोमा लडेँ भन्ने कुरा तिनीहरू रेकर्ड गराएका छन्
हजुर हजुर।
गाउँमा हुँदाखेरि। अब त्यो विषयमा तपाईँलाई मैले ठ्याक्कै के भन्नुपर्छ भने यो म चाहिँ मलाई चाहिँ नचाहिने, म चाहिँ अब ऊ पीडित भन्दा नि म चाहिँ पीडित भएको अवस्था हो।
हजुर चाहिँ कसरी पीडित हुनुभयो सर?
अब म चाहिँ मुद्दा हालेँ, एक किसिमले मुद्दा हालेको नि त।
ए तपाईँलाई?
हजुर
अनि उहाँ पीडित जो मान्छेले कुटाइ खाएर अहिले हस्पिटलमा छटपटाइराख्नु भएको छ, हामीले उहाँसँग पनि कुरा गऱ्यौँ, उहाँले त तपाईँहरूको नाम लिइराख्नु भएको छ नि त, यत्तिकै फेरि कसरी नाम लिनुभयो होला?
नाम लिनुहुन्छ, के कारण लिनुभयो भन्ने कुरो थाहा भएन मलाई।
त्यही त। त्यसो भए त्यो गाउँमा घटना घटेको त नर्मल्ली गाउँको मान्छेहरूलाई थाहा छ होइन? के चाहिँ भएको थियो त त्यो बेला भनिदिनुहोस् न, तपाईँलाई त थाहा छ नि त गाउँमा भएको भएर।
हजुर होइन, यस्तो म चाहिँ गाउँमा हो, मलाई घटना भएको नि तपाईँलाई चाहिँ 3 दिन अगाडि जस्तो कहिले घटना भयो। अब त्यसको पछाडि म त 9 बजेबाट म चाहिँ यहाँ काठमाडौँबाट एउटा भाइले फोन गर्दा यस्तो यस्तो भएछ, त्यहाँ काकालाई कुटेछन् भन्ने कुरा गरेँ होइन। अनि म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि चाहिँ म चाहिँ 9 9:30 त्यस्तै 9:30 समथिङ भएको थियो। मेरो घरमा काम गर्ने मान्छेहरू पनि थिए।
हजुर हजुर।
अनि त्यहाँ जाँदाखेरि चाहिँ अब काकाले चाहिँ कुटेको भन्ने देखियो। त्यहाँबाट म आफै मेरै आफै अग्रसरतामा मैले चाहिँ अब सबै भन्नु तपाईँलाई कसले के गर्यो यताउति भन्ने कुरा भयो। मबाट मात्र होइन, धेरै मान्छेबाट त्यसो केरकार भयो। अनि उहाँले चाहिँ होइन म लडेको अब चाहिँ भन्ने कुरा हो, आफै जान्छु हस्पिटल भन्ने कुरा हो। मैले त्यस्तो होइन, अब मान्छे जटिल केस छ, अब त्यस कारणले गर्दा काठमाडौँ लानुपर्छ भनेर गाउँपालिकाको गाडी लगायत अब अनि त्यो एम्बुलेन्स पनि भनेको अवस्था हो।
हजुर हजुर।
सबै मिलाएर अवस्था हो।
त्यो बेला जस प्रत्यक्ष तपाईँले पनि देख्नुभयो त्यो घाउ होइन?
म यदि मैले त
घाउको अवस्था त तपाईँले पनि देख्नु भएको थियो नि होइन सर त्यहाँनिर? हजुर, अनि त्यो घाउको प्रकृति हेर्दा के लाग्छ तपाईँलाई, लडेर त्यस्तो घाउ हुनसक्छ?
देखेको हो। अब होइन, त्यो लडेको होइन, उसले चाहिँ खालको ढाँट्ने बाटो बनाए। त्यो देखेको कुरालाई आफूले चाहिँ क्लियर गर्नुपर्छ।
त्यो त कुटेको त कुटेकै हो नि त होइन?
तपाईँलाई के हो भने अनि म हजुर
कुटेको त कुटेकै हो नि त्यो घाउको प्रकृतिहरू हेर्दा कुटेकै हो भनेपछि जस्तो सुन्नु न, अब त्यहाँनिर चाहिँ अब उहाँले लडेको भनेर भने पनि यो कुटेको भन्ने कुरामा त दुई मतै छैन होइन?
कुटेको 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 हो, कुटेको
त्यो घाउको प्रकृतिले पनि बताउँछ।
दुई मत छैन। एक खालको वातावरण के भने तपाईँले त्यहाँ म मात्रै छैन कि त्यो धेरै मान्छेहरू छन् होइन। अनि अब त्यहाँ गाउँकै मान्छे धेरै मान्छे छन्। तपाईँले त पुलिसहरू पनि त्यो हजुर साहबको नेतृत्वमा पुलिस पनि आइरहेको थियो। उहाँले त्यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
उहाँले म लडेको, मलाई केही भएको छैन, म त अलिक पछि गएँ अरूभन्दा होइन, किनभने म खानासाना खाँदैन, मेरो घरमा सानो घर बनाउने कार्यक्रम थियो क्या।
हजुर हजुर।
अनि म अरूभन्दा अलिकति ढिलो पनि थाहा भएको। मैले काठमाडौँबाट एउटा भाइले फोन गर्नु मैले त रबिन भन्ने भाइले।
हजुर हजुर।
अनि म खानासाना खाएर त्यही 9:30 बजी जाँदैन, अनि त्यस्तो अवस्थामा भेटेको। अनि त्यहाँ मैले चाहिँ म आफैले जबरजस्ती गरेर चाहिँ त्यो मान्छेलाई मैले चाहिँ उसमा लानु परेको। यदि मैले कुटेको भए त ऊ मान्छे त्यहीँ भन्नु पर्छ नि, तैँले हिजो चाहिँ कुटिस्, आज यस्तो अवस्था गर्छु भन्ने कुरो हो नि।
जस्तो यहाँ चाहिँ यहाँ जो भाइहरू हुनुहुन्छ तपाईँहरूको आफन्तै हुनुहुन्छ होइन, उहाँहरूले भनिराख्नु भएको छ कि गाउँ
आफन्त होइन, मेरो त काका पर्छ, काका हो।
हो, त्यही त, अब गाउँमा तपाईँहरूले स्वीकारेको अवस्था पनि छ अरे होइन? हामीहरूले जस ज्वाइँ ससुराको जुन नाम लिइराख्नु भएको छ, ससुराले चाहिँ मैले कुटेको हो ज्वाइँले कुटेको होइन भन्ने खालको कुरा पनि गाउँमा भनिराख्नु भएको अवस्था छ अरे त।
होइन, शङ्कास्पद हो होइन। अब अर्काको कुरालाई 100% मैले चाहिँ यो हो नै ससुराले हो नै भनेर मैले कहाँ भन्न सक्छु त?
ओके, तपाईँले नै भन्नुभएको छ अरे, ल कुरा गर्नुहोस् त यहाँनिर।
होइन।
म विशाल हो दाइ। तपाईँले भइरहेछ होइन, तपाईँले त्यो सानो बाबुलाई नै भनिरहनु थियो, त्यो एयरपोर्टमा मात्रै आइज भन्नुभएको थियो अरे होइन?
भन राजा। होइन
होइन सुन्नुहोस्, मेरो कुरा सुन्नु नि दाइ, तपाईँ यस्तो होइन, तपाईँले हेर्नु नराम्रो कुरा होइन, गर्न मिल्छ होइन, तपाईँले गल्ती गर्नुभएको रहेछ, ल थाहा भयो होइन, तपाईँले ल बुवाले नै गर्नु, उसको तपाईँको ससुराले नै गर्नुभएको रहेछ भन्नुभएको रहेछ उहाँसँग होइन। तर मैले भनेको चाहिँ उनीहरूलाई धम्की किन क्या, उनीहरूलाई धम्की दिने किन तपाईँले, कि म ल यसरी आउँछु तँ एयरपोर्टमा आइज, एयरपोर्टमा तँलाई यस्तो गर्छु, तँलाई म यस्तो गर्छु भनेर किन?
ल
उसले लाइभ भिडियो पनि भने, उसले लाइभ भिडियो पनि भनेको छ, मान्छेले एकजनाले मान्छे देखेको छन्, सबै फ्रेन्डहरू छ, सबैले देखेको छ, उनीहरू उसको भिडियो पनि देखेको छ होइन। तपाईँले यसो त भने पुरा उसलाई तपाईँले बुलाक पनि गर्नुभएको रहेछ उहाँलाई चाहिँ,
उसलाई ब्लक पनि गराएर उसले
के के
तपाईँले बुलाक पनि हान्नुभएको रहेछ उहाँलाई,
के के हाल्नु भयो र चाहिँ?
ब्ल्याक लिस्टमा हाल्नुभएको रहेछ क्या त्यसको म्यासेन्जर।
ब्लक
ब्ल्याक लिस्टमा हालेको होइन, मैले ग्रुप च्याटमा चाहिँ ब्ल्याक लिस्टमा हालेको राजा होइन।
तपाईँले त्यो गर्न मिल्दैन त, हेर्नुहोस् होइन। त ल ठिक छ, ससुराले हामीलाई नि तपाईँले ससुरालाई गर्नु पर्थ्यो पहिला, हामी जिताइ बाउ मरेको भए तपाईँले भन्नु नै हुन्थेन होइन, ससुराले यस्तो गऱ्यो भन्नु नै हुने थियो होला होइन।
कसैले भने कि
यता सुन,
तपाईँले मसँग सुन्नु न, तपाईँसँग कुरा भएको भनेको बुवा लडिकन र यहाँ आइकन दुईपल्ट हो यो हस्पिटलमा मैले कुरा गरेको, एकछिन अस्ति कुरा गरेको दाइ ल के हो त कहानी भन्दाखेरि तपाईँले मसँग के भन्नु भने ल मलाई भाइ यस्तो हो दुईवटाको छोरा खाना पाऊँ।
जब बाउ बोलेपछि कुरा गरे
जब बुवाले बोल्नुभयो, म जब ओखलढुङ्गा गएँ, ओखलढुङ्गामा मुद्दा हालेर आइसकेपछि चाहिँ यहाँ कुरा धेरै चलेछ। मैले जब भनेको पनि थिइनँ कसैलाई कि म मुद्दा हाल्न जान्छु भने, मैले कसैलाई भनेको पनि थिइनँ त्यतिखेर। मैले कसैलाई यहाँ जब आउँदाखेरि मैले भने सबभन्दा पहिले यहाँ कसैलाई भनेको थिएँ फोन गरेर म ओखलढुङ्गा जिल्लाबाट यसरी मुद्दा हालेर आउँदैछु भन्दाखेरि चाहिँ यहाँ पुरा हल्ला भइसकेछ। अनि यहाँ आइपुग्दाखेरि ल भाइले के भयो त भन्दाखेरि ल विष्णु दाइले यसरी खुलाउनु भयो मुख, अनि ससुराले नै हो भनेर यसरी भन्नुभएको छ, मैले होइन भनेर भन्नुभएको छ तपाईँले होइन।
मेरो छोरा भन्न नपाऊँ।
होइन सम्बन्धित जसले अर्को शङ्काको भरमा कुरा गर्नु भयो भने राजा होइन।
शङ्काको भरमा होइन नि त। अनि ल तपाईँलाई कसरी थाहा भयो ल सुन्नु न, ल हजुरलाई कसरी थाहा भयो, ल उसले हानेको भने चाहिँ कसरी थाहा भयो तपाईँलाई?
तिमीलाई चाहिँ हामी गाउँमा
उसलाई मेरो बाउलाई कसले लगेर राखेको छ थाहा छ कि उसलाई।
होइन, म पनि गाउँमै थिएँ होइन।
हेर्नु नै सबै तपाईँलाई सबै कुरा थाहा छ होइन, झुट नबोलिदिनुहोस् होइन। जे
यहाँ सुन न, यहाँ सुन, त्यस्तो ठुला कुरा नगर्नु राजा। तिमी मेरो भाइ भएको नाताले मैले भन्दैछु, तिमी चाहिँ अब एक प्रकारको तिमी चाहिँ तिम्रो के बुवा, तिमीले के मैले हानेको तिम्रो चाहिँ तिमी तिनीहरूको लाइभ भिडियो हेरिरहेको छौ, के कस्तो अवस्थामा भिडियो हालिरहेको छौ नि?
लाइभ अवस्था त होइन नि दाइ, लाइभ अवस्था त्यस्तो होइन नि, तपाईँले सम्झाउनुपर्छ, हामी दाजुभाइ हो, हामी बुझ्नुपर्छ। तपाईँले एकचोटि आउनुभयो गाउँबाट, ल के रहेछ, ल मैले गल्ती गरेको छु, ल गल्ती गरेको छु, मैले गल्ती गरे अनुसार तपाईँले यहाँ एकचोटि हेर्न आउनुभयो बिमारी, ल काका के मैले नै हानेको हो, तपाईँलाई अर्को भन्न सक्नु, तपाईँ पनि भन्न सक्नु भएन।
म हस्पिटल आउन सक्दिनँ, मैले आउँछु भने
तपाईँले भन्नुभयो अरे भाइलाई फोन गर्दाखेरि सुन्नु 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 मेरो कुरा सुन्नु न तपाईँ, मेरो कुरा सुन्नु तपाईँ दाइ मेरो कुरा सुन्नुहोस् पहिले।
यहाँ सुन, म यहाँ सुन, मेरो कुरा पनि सुन।
अँ
तिम्रो आफू मात्रै सबैजना मान्छे भएर आफू मात्रै बोल्ने प्रयास नगरेर आज हो, हामीलाई पनि बोल्न दियो के, हामीलाई पनि टाइम दियो, हामीलाई पनि बोल्न दियो।
अँ अँ
एक कुरो मात्रै बोलेर केही हुँदैन आज, एक कुरो मात्रै बोलेर केही हुँदैन।
ओके, भन्नुहोस् भन्नुहोस् सर, भन्नुहोस्, क्लियरली भन्नुहोस् होइन।
मैले तिम्रो बुवालाई भेट्नको लागि भने म घरबाट काठमाडौँ आएको।
हजुर
मैले तिम्रो भाइलाई फोन गरेँ, तेरो फोन स्विच अफ थियो।
अँ हजुर
मैले भाइ यस्तो छ, म तिम्रो त्यो बुवालाई भेट्न आएको होइन, मेरो बुवालाई चाहिँ आइसीबाट निकालेको छैन होइन, आइसीबाट निकालेको छैन, भेट्न मिल्दैन दाइ, हामीलाई नि भेट्न दिएको छैन भनेपछि म गइनँ।
हजुर
अनि एक प्रकार मलाई के भने तिम्रो बुवाले मुद्दा तिमीले मुद्दा दर्ता गरेपछि म त पुलिसको एरेस्टमा हुन्छु नि त होइन।
हजुर
म त्यस्तो अवस्था भएपछि म भेट्ने आएको, म भेट्न चाहिँ को भने म सीतारामसँग कुरा गर्छु, मैले त्यस्तो त्यो लाइभ भिडियो सुनिसकेपछि अनि सानो बाबुसँग कुरा गर्छु, अनि मनोजसँग कुरा गर्छु र तिम्रो बुवासँग कुरा गर्छु भन्ने म त्यस्तो धारणा आएको मान्छे हो होइन।
हजुर
त्यस अवस्थामा भएपछि मैले मेरो भाइलाई फोन गरेर सोधेको थिएँ, आइसीबाट त 10 बजे निकालिसकेको रहेछ।
हजुर हजुर
अनि मैले भोलिपल्ट मात्रै थाहा पाएँ। अनि म चाहिँ बद्रीलाई सोद्धाखेरि अनि बद्रीले भने कि आइसीबाट निकालिसकेँ, म भेटेर आएको भनेको रहेछ। अनि मैले बद्रीलाई सोधेँ कि बद्री तिमीमा जानुपर्छ होइन भनेपछि म बद्री एयरपोर्ट जानु छ, एयरपोर्ट गएर जाउँदा भन्ने कुरा गरेँ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ अनि त्यहाँ एयरपोर्टबाट तपाईँ आउनु अनि जाउँला भन्ने कुरा गरेँ होइन। अनि त्यस कारणले गर्दाखेरि अनि मैले चाहिँ तिम्रो भाइलाई फोन गरेँ पेसरलाई।
के भन्छ अनि भेट्न आउने नआउने भन्दा पनि पहिला उहाँले बोलेको कुरा चाहिँ हो कि होइन त्यो चाहिँ क्लियर गरौँ न।
अनि चाहिँ उसले चाहिँ के भन्यो भने दाइ ल ठिक छ, अब चाहिँ मेरो बुवाले आइसीबाट निकालेको छैन, भेट्न मिल्दैन, हामीलाई त भेट्न जान दिएको छैन भन्ने कुरा गरेँ।
ल ठिक छ होइन, कुरो लामो सुन्नु न, सुन्नु दाइ,
सुन्नु सर, होइन ठिक छ, तपाईँ यो अब भेट्न आउने कुरा त के के भयो होला, प्रब्लम टेक्निकल कुराहरू के के भयो होला त्यो आफ्नो ठाउँमा छ होइन। यति मात्रै क्लियर गरौँ कि तपाईँले त आफैले स्वीकार्नु भएको रहेछ नि त, जस्तो मैले होइन मेरो ससुराले चाहिँ हो भन्ने खालको कुरा गर्नु भएको रहेछ नि त, त्यो कसरी गर्नुभयो भन्ने कुरा हो कि?
हजुर मैले होइन स्वीकारेको होइन, तपाईँले गाउँभरिकै खालको गेस हो होइन। यहाँभन्दा अगाडि पनि यहाँभन्दा अगाडि पनि ससुराले चाहिँ मेरो ससुराले स्वयंले चाहिँ तपाईँले चाहिँ गाउँपालिकाको के अरे वडा कार्यालयमा चाहिँ यसरी मेरो मान्छे
गेस चाहिँ कसरी गर्नुभयो त? त्यो गेस गर्ने पनि त केही आधार सर, त्यो होइन ठिक छ गेस सर यस्तो
हामीले के गर्छ, उसले के कसरी गर्छ,
त घरमा आयो भनेर एक खालको निवेदन हालिरहेको अवस्था छैन म्याडम।
सुन्नुहोस् न सर, ठिक छ, अहिले हामीले गेसै गर्ने हो, अहिले हामीले यकिन गरेर न तपाईँलाई भन्न सक्छौँ न अरू एबिसिडी कसैलाई भन्न सक्छौँ होइन। त्यो त अब भोलि कानुनी रूपमा प्रमाणित भइसकेपछि मात्रै हामीले यकिन गरेर भन्ने कुरा हुन्छ। तर तपाईँले गेस गर्ने पनि त केही न केही त आधार भयो होला नि त। तपाईँले तपाईँको ससुराले नै हान्यो भनेर तपाईँले स्वीकार्नुको कारण चाहिँ के हो त? के को आधारमा चाहिँ तपाईँले गेस गर्नुभयो त? त्यसको पनि केही होला नि त कारण।
मैले यो चाहिँ हल्ला के भयो, कसले मैले नै स्वीकारेँ भने कहाँबाट हल्ला आयो चाहिँ?
यहाँ अहिले उहाँले नै भनिराख्नु भएको छ त, तपाईँले भन्नुभएको छ अरे त।
उसैले भने हो। अनि उसले उसले के होइन
मैले स्वीकार गरेँ, मेरो शङ्काको घेरामा हो भनेर भनेको।
हो, शङ्का चाहिँ कसरी भयो त सर?
शङ्का हेर नि के हो?
शङ्काको घेरा भन्दा पनि बुवालाई होइन, तपाईँलाई कस्तो भने दाइ कस्तो भने तपाईँले त्यो बुवा, तपाईँले मैले भने नि बुवालाई होस छैन अरे, घर कसरी लानुभयो त भन्दाखेरि तपाईँलाई होस छैन भन्ने कुरा मैले गरेपछि हो सबै कुरा थाहा छ राजा, सबै कुरा थाहा छ बाबालाई, कसले लगेको के लगेको सबै कुरा थाहा छ भन्नुभयो तपाईँले, हो कि होइन?
म मात्र कुरा होइन, यो गाउँभरिको कुरा हो।
त्यो चाहिँ कसरी भयो? मेरो कुरा त्यो हो। तपाईँले के भन्नु, मैले दाइले के भनेर सोधेँ भने बुवालाई अरू कुरा थाहा छैन रे दाइ, घर चाहिँ कसरी पुग्नुभयो भन्ने कुरा थाहा छैन भनेपछि सबै कुरा थाहा छ भाइ राजा, सबै कुरा थाहा छ बुवालाई, कसरी पुगे को कोले लगे सबै कुरा थाहा छ भन्ने तपाईँ। अब बुवालाई सबै कुरा थाहा भएपछि तपाईँलाई पनि त थाहा हुन्छ नि त, कसरी लग्यो त बुवालाई कुरा को को लग्यो भन्ने कुरा मात्रै हो क्या हाम्रो।
अनि तेरो तिम्रो बुवालाई सबै थाहा छ, तिम्रो बुवाले चाहिँ अनि के
तैँले भनेको भन् न।
तपाईँले भनेको नि त यो कुरा त, यो कुरा दाइ मैले अस्ति तपाईँलाई कल गरेर सोद्धाखेरि मैले 20-25 मिनट बोलेँ, त्यो मसँग रेकर्ड पनि छ होला सायद त्यो मोबाइलमा है, मैले रेकर्ड पनि गरेर आएँ जस्तो लागिरहेको छ।
तिम्रो बुवाले मलाई हाने।
त्यो कुरा के गरेँ भने तपाईँले के भन्नुभयो भने बुवा कसरी पुगे त घर भन्ने कुरा थाहा छैन रे दाइ भनेपछि तपाईँले के भन्नु, सबै कुरा थाहा छ भाइ, बुवा कसरी पुगे सबै कुरा थाहा छ भनेर तपाईँले भन्नुभएको है।
राख। तिम्रो बुवा थाहा भएन त घर पुगेको कुरा
हो त्यही त तपाईँले त थाहा हुन्छ नि त, तपाईँले बोकेर लगेको हो त कि मेरो बुवा त हिँडेर गएको त छैनन् रे होइन, बोकेर लगेको होला त सायद, तपाईँले त थाहा हुन्छ नि त को कोले बोके, दुईजनाले मात्रै सासू र के अरे ज्वाइँले र
हो। तिमीहरूले त्यस्तै
ससुराले जिल्ला
खालको मलाई एक खालको आरोप लगाउँछौ नि होइन, त्यो एक खालको त्यस्तै शङ्का गर्छौ नि तिमीहरूले। अनि त्यही भएर मैले तिमीहरूसँग त्यस्तै त्यस्तै खालको कुरा गर्नु पऱ्यो। तिमीहरू अलिकति सिरियस भएर, अलिकति म चाहिँ यो एउटा अलिकति सिरियस भएर के भित्रमा अलिकति सिरियस भएर सोच क्या राजा तिमी।
दाइ सिरियस भएर सोधेको मैले तपाईँलाई, त्यही भएर त कल गरेँ त अस्ति सिरियस सोधेको दाइ के हो त भन्दा तपाईँले सिधै भन्नुभयो बुवा।
ल एउटा बाटो मिल्न सक्छौ तिमी?
भन्नु न के
तिम्रो बुवालाई म भेट्न आउँछु, मलाई पुलिसबाट एरेस्ट हुँदैन, अन्य कुरा हुँदैन, मैले भन्न आउनु पर्छ। तिम्रो बुवासँग क्लियर कुरा गर्न चाहन्छु। वाइएट कुराको मैले वाइएट कुराको पछाडि लाग्ने तिमीहरू जे कुरा पनि तिमीहरूले गरेको थियो भने बाउले तिम्रो बाउ कस्तो छ, तिमीसँग परिचित छैन।
बाबु सिटिजन कि हामी सिधै त्यसलाई फोन गर्छ, मजाले फोन गरेर त्यो सोध्दा
त्यो होइन क्या दाइ, त्यो होइन नि त, तपाईँले थाहा र त मेरो बाउ होइन
अलिकति मलाई कस्तो खालको पीडा छ, मलाई सामाजिक सञ्जालमा अनेक खालको भिडियो अपलोड भइरहेको छन्, अनेक खालको के भइरहेको छन्।
दाइ सुन्नु, एउटा कुरो सुन्नु, एउटा कुरो सुन्नु, एउटा दाइ एउटा कुरो सुन्नु नि दाइ, एउटा
मैले भाइ राजा,
गाउँमा स्थितिमा उसलाई कि हामीले मजाक गरेर फोन गरेर हुन्छ।
होइन एउटा मेरो कुरो सुन्नु, तपाईँले होइन कल थाहा छ, तपाईँले पहिले कल त भन्नुभयो नि त, मैले मिलनलाई भन्थेँ फोन गरेर, बाबुलाई भन्थेँ, त्यो पहिले फोन त हामीलाई आउनु पऱ्यो नि दाइ, तेरो बाउ यस्तो भएर बिरामी भएछ त मलाई एम्बुलेन्समा हालिदिन्छु, पैसा खोज्ने हो कि के गर्ने हो त होइन, गाउँभरिको त केटालाई पठाउनु नि त, हामीलाई त फोन आएको दाइ, जब तपाईँले एम्बुलेन्सबाट हाले है विशालको नम्बर दिनु भनेको हामीलाई लगभग 3 बजेर उँभै भएको थियो है।
त्यो 3-4 बजेपछि फोन गरे मलाई
तपाईँले बिहानै 9 मैले मम्मीले भन्नुभयो बिसिन दाइ 9 बजे बसेर बेलुका 9 बजे गएको हो रे भन्नुभयो मम्मीले, हो ठिक छ त्यो जानुपर्छ छरछिङ भोलि हामी पनि जानुपर्छ। तपाईँले के भन्नुपर्छ भने बिहान 9 बजे आएपछि ल भाइ बाउ यस्तो भएर यस्तो भएछन्, लडे भन्छन्, कसरी भयो त ल यो कुरा त गर्नु पऱ्यो, हस्पिटल लानु पऱ्यो।
बाबुरामको मुखबाट सिरीको मुखबाट सुनेको हामीले,
हामीले सुनेको दाइ, मैले बाबुको मुखबाट र सिरीको मुखबाट सुनेको, त्यही पनि त्यो पनि होइन।
सिरीको सुनेको
अनि मैले उनीहरूले कल गरेर चाहिँ मैले कल म निदाइरहेको थिएँ, मैले फोन उठाएन। अनि जब राजन दाइले फोन आएपछि मैले राजन दाइको पनि फोन उठाएन। जब मैले अनि सबैले फोन गरेपछि कसैले फोन उठाएन। अनि राजन दाइले फोन गरेपछि उसले के कुरा गर्यो भने घरमा के भएपछि मम्मीले फोन गरेर सोध भन्ने कुरा गर्नुभयो। अनि मैले मम्मीले फोन गरेपछि घरमा यसरी बुवालाई कुटेछन्, यसो त भएको छ भनेपछि यहाँ मैले हामीले के भने तपाईँले मलाई पछि कल गर्नुभएको
भनेपछि अगाडि जानकारी किन दिनु भएन भन्ने खालको कुरा आयो सर। तपाईँले थाहा पाएपछि उहाँहरूलाई जानकारी चाहिँ किन दिनु भएन?
होइन त, मम्मीलाई थाहा भएन त्यो कुरा।
ए म्याडम यहाँ सुन्नु न, मैले म मात्रै त्यहाँ चाहिँ म मात्रै छैन कि त्यहाँ चाहिँ उसका काकाहरू उसका चाहिँ दाईहरू तपाईँलाई राति 11 बजे चाहिँ उसको भतिजोहरू 11 बजे राति 11 बजे थाहा पाउने बित्तिकै त्यो घरमा गएको अवस्था थियो।
हजुर हजुर।
यहाँ सुन्नु, त्यहाँ तिनीहरूको मात्रै कुरा सुने, तिनीहरूको जिद्दी गरेर हुँदैन कि हाम्रो नि कुरा सुन्नु न। तपाईँले त्यो 11 बजे राति तिनीहरू त्यहाँ गएछन्।
त्यही भनेर मैले सुनिरहेको छु त।
मैले 9 बजे, मलाई पनि त त्यसो भए मलाई बिहान आएर चाहिँ मलाई पनि 11 बजे राति गर्दा मलाई नि यस्तो भयो भने मलाई पनि खबर गरेको हुँदैन थियो।
हजुर हजुर, भन्नुहोस् न भन्नुहोस्, तपाईँले त्यो खबर चाहिँ के भनेर गराउनु भएन भन्ने कुरा?
उनीहरूले 11 बजे थाहा पाएपछि मलाई बिहान 9 बजे खबर गरेँ होइन। मैले त्यही पनि तिनीहरू घरबाट थाहा पाएको नि, मलाई काठमाडौँबाट भाइले फोन गरेको थियो, रबिन भन्ने भाइ छ मेरो चाहिँ, उसले फोन गरेपछि मैले थाहा पाएपछि 9:30 बजे म गएको।
त्यो पछाडि जानुभयो, ल ठिक छ। अनि?
अनि त्योभन्दा पछि त्यहाँबाट मेडिकल जाने भनेर पर हैराम काका र म चाहिँ हैराम काका भन्ने थिएँ, उता म मेडिकल गएँ।
कोर्तिर पर्तिर घरमा सुन्नेन अरे, काठमाडौँबाट भन्नुपर्ने अरे फोन गरेर भनेको
मेडिकलमा चाहिँ त्यो तपाईँले गाउँमा अहिले कोही पनि नभएको अवस्था छ। त्यहाँ वाइबहरूको चाहिँ तिनीहरूको ऊ रहेछ, फेरि पालिकामा तिनीहरूको चाहिँ के इन्टरभ्यू रहेछ, त्यो इन्टरभ्यू सुनेर अन्त एमबिबिएस डक्टर थियो रानीवनको
अनि त्यहाँभन्दा पछि सोध्न पुलिसले खबर चाहिँ किन गरेन त्यसले? जनताको मान्छे नि, जनताको लागि बसेको नि त्यो त।
अनुभव आउँछ अरे, पुलिस चाहिँ नलाउनु अरे, पुलिसले चाहिँ हुनु हुँदैन, म आउँछु भन्ने कुरा।
चाहिँ उसलाई देखाउन लाउने भन्ने कुरो भयो। अनि त्यहाँ एक खालको त्यहाँ लग्यो, प्राथमिक उपचार गरिदियो, छेसका छेस के के झिकेर ल्यायो।
पुलिस यहीँ बसिरहेको नि, पुलिस किन आउँदैन? गल्ती गरेर पुलिस आउँदैन।
फेरि यहाँ ल्याएपछि तपाईँले उसको टाउको सुनिने यताउति भन्ने काम भएछ।
हजुर हजुर।
त्यो सुनेपछि लानुपर्छ भन्ने भयो। लानुपर्छ भन्दाखेरि के भयो भन्दाखेरि त्यहाँ तपाईँलाई सबै चाहिँ त्यहाँ भन्दा चाहिँ के भयो भने एकले अर्काको मात्रै मुख मात्रै हेर्ने कुरा भयो क्या। त्यहाँ लानैपर्छ भनेर तपाईँ अडान लिने मान्छे कोही नि भएनन्, ल्याङल्याङ ल्याङल्याङ लुङलुङ लुङलुङ हुने कुरा भयो। अन्त म चाहिँ लानैपर्छ भनेर चाहिँ मैले गाउँपालिका अध्यक्षको गाडी भनेर साउटरसम्म लगाइदिनु र साउटरमा चाहिँ एम्बुलेन्स त्यो राजन सुवेदी भन्ने मान्छेको एम्बुलेन्स त्यसको मातामा छ अरे भनेर एम्बुलेन्स लिँदा एम्बुलेन्समा चाहिँ हाल्ने बाटो मिलाइदिएको हो होइन।
हजुर हजुर।
मलाई त्यो घटना त्यहाँभन्दा भोलि जानकारी छैन म्याडम।
जस्तो शङ्काको घेरामा तपाईँको ससुरा चाहिँ कसरी पर्नुभयो तपाईँको एनालाइसिस अनुसार चाहिँ?
अब यसो यहाँ सुन्नु, म तपाईँलाई भन्छु, यहाँभन्दा अगाडि पनि उनीहरूको चाहिँ के रहेछ भने एक खालको मिलेको वातावरण थिएन, उनीहरूको चाहिँ एक खालको त्यो द्वन्द्व जस्तै थियो। यहाँभन्दा अगाडि पनि ससुराबाले चाहिँ मेरो घरमा चाहिँ रिक्काबहादुर थापा भन्ने मान्छे यसरी राति आयो भनेर उसले चाहिँ वडामा चाहिँ निवेदन हालेको अवस्था छ त। अनि निवेदन हालेको अवस्था थियो होइन। त्यो निवेदन के भयो कसो भयो मलाई थाहा भएन। अनि तपाईँलाई चाहिँ मान्छे हराएछन् होइन, त्यो जुन कुटे खाने मान्छे हुनुहुन्छ नि अहिले। अनि 15 गते मात्रै उहाँसँग मेरो भेट भएको। 15 गते चाहिँ त्यो हाम्रो चाहिँ प्रेम होइन के अरे अर्जुन थापा भनेको चाहिँ मेरो दाईको छोरै पर्छ, हामी आपसमा वरिपरि पर्छ घर हो। उहाँको चाहिँ घरमा चाहिँ भेट भयो। अनि त्यही हो, तपाईँलाई 15 गते चाहिँ मसँग उसले भेट भएको। 17 गतेभन्दा मसँग उसँग मैले त्यस्तो हात छुन त कि तपाईँलाई चाहिँ उसँग चाहिँ मैले चाहिँ के देखेको पनि छैन उसलाई चाहिँ। त्यस्तो अवस्था हो। उहाँहरूले मलाई चाहिँ अब ससुरा शङ्का माथि हालेर ज्वाइँले पनि कुटेको भनेर शङ्का गर्नु स्वाभाविक उहाँले गर्नुभयो होला होइन।
अह।
अब त्यस्तो पीडाका कुरा गर्नुहुन्छ भने हामीले सामाजिक सञ्जालमा चाहिँ अनेकौँ खालका प्रहार गरिरहेका छन्, अनेकौँ खालको मैले नभएको कुरा।
ओके ओके, ल ठिक छ ठिक छ। त्यसो भए सुन्नुहोस् न सर, तपाईँको हेराइ अनुसार हो भने चाहिँ पहिला पनि त्यो निवेदन परेको भएर चाहिँ उहाँले पिट्नु भयो कि भन्ने खालको तपाईँको शङ्काको कुरा होइन?
हजुर, शङ्का मेरो मात्रै शङ्का होइन, तपाईँलाई एउटा गाउँकै शङ्का हो।
हजुर हजुर। ओके, ल ठिक छ। त्यसो भएदेखि त्यो एकजनाले मात्रै त फेरि त्यसरी पिट्न त अलिकति असम्भव होला कि सर, के छ त्यो त?
किन खुट्टो भाँचिएको मान्छेले कसरी पिट्छ? त्यसको त खुट्टो भाँचिएको छ।
होइन, सम्भव असम्भव कुरा चाहिँ अब त्यहाँको सबै कुराहरू मैले नै मलाई मात्रै थाहा हुन्छ भनेको छैन, त्यो तपाईँहरूले गेस
घरमा आएर त किन कि त होला नि, घरभित्र राख्नु पर्ने त भानेर त घर त पुगेन मान्छे यिनले।
होइन, त्यही पनि अब होइन, जे होस् अब यस्तो हो सर, अब हामीले समाजमा घटेको कुनै पनि दुर्घटना अथवा व्यतिथिको चाहिँ हामीहरूले खुलेर जे जति इन्फर्मेसन छ त्यो इन्फर्मेसन दियौँ भनेदेखि पक्कै पनि भोलि दोषीले चाहिँ सजाय भोग्छ र फेरि यस्तो घटना घट्दैन भन्ने कुरा हो होइन।
गर्ने कुरा हो के हो।
अब हामी जतिको मान्छेले यतिको कुरा बुझ्छौँ, तपाईँले त्यति बुझ्नुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यही भएर मैले थोरै इन्फर्मेसन मात्रै लिन खोजेको। जस्तो अब एक भनेको त त्यो त्यस्तो अवस्थामा कुटै खाएको मान्छे त्यो घरसम्म कसरी पुग्यो भन्ने कुरा पनि भयो होइन। त्यो कुरा पनि त डाउटकै कुरा छ नि त, ऊ हिँडेर जान सक्ने त अवस्था थिएन होला खुट्टा भाँचिएको अवस्थामा होइन। सो कसले लगेर उसलाई घरमा राखिदियो भन्ने कुरा पनि भयो। अनि एकजना मात्रै मान्छेले त फेरि उसलाई त्यस्तो अवस्थासँग हुने गरेर कुट्ने पनि अलिकति असम्भवै हुन्छ नि त होइन र सर?
अनि कि म्याडम, अनि मलाई सबै थाहा हुन्छ त, अनि यतिले कुटेको उतिले कुटेको गरेको भनेर उसले त मलाई भोलिपर्सि त अब उसले भन्ला नि त, अन्त उसले उहाँको एक खालको डिसिजन भएर एक खालको निर्णय भएर त भने
उहाँले त तपाईँहरू दुईजनाको नाम लिइराख्नु भएको छ, तपाईँहरू दुईजनाले पिट्नुभयो अरे, बाँसले हान्नुभयो अरे, पिट्नुभयो अरे भनेर भनिराख्नु भएको छ।
होइन। नाम चाहिँ दुईजनाको मात्रै, पहिला तिनजनाको लिनु भएको थियो।
हजुर, तिनजनाको हुनुहुन्थ्यो अरे, एकजना चाहिँ चिन्नु भएन अरे उहाँले, अहिले पनि भनिराख्नु भएको छ तिनजना हुनुहुन्थ्यो अरे, एकजना चिन्नु भएन अरे, तपाईँहरू दुईजना चाहिँ चिन्नुभयो अरे।
उहाँले चाहिँ हिजोसम्म अस्ति त जुन मुद्दा केस हाल्नेसम्म चिन्नुहुन्थ्यो, आज भोलि चिन्नु भएको छैन। त्यसको त्यस्तो वातावरण हामीले पनि अलिकति साह्रै उ भएन, अलिकति हामीले पनि बुझे हुन्छ म्याडम होइन, कसले के गर्छ कसो गर्ने भन्ने कुरा।
हजुर हजुर हजुर।
हिजोसम्म अस्तिसम्म चिन्नु भएको थियो, आज चिन्नु भएन, ठिक छ।
होइन ठिक छ, जे भए पनि अब कसले गल्ती गरेको हो उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हो होइन।
तिनजना थाहा भने त उसलाई पनि थाहा हुन्छ नि त, तिनजनाको उसले पनि भन्नु त हुँदैन होइन, तिनजना भनिरहेको छ, उसलाई पनि थाहा होला नि तिनजना।
त्यो मेरो नि मान्यता हो, मेरो नि मान्यता हो। मैले पनि सोधेँ, उहाँ पनि त्यो बारम्बार हजारचोटिभन्दा बढी सोधेको छु होइन, त्यो मेरो नि मान्यता।
हजुर हजुर।
मैले चाहिँ अपराधीलाई बचाउनुपर्छ भन्ने मेरो मान्यता होइन।
हो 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 हो, पक्कै पनि।
अपराधी निर्दोष फस्नु हुँदैन, न्याय पाउनुपर्छ, निर्दोषले न्याय पाउनुपर्छ र अपराधी घटनामा संलग्न हुने मान्छेलाई कारवाही हुनुपर्छ, मेरो पनि माग हो होइन। तर नचाहिने अन्जानको केसमा चाहिँ मान्छे फसाउनु हुन्न भन्ने मेरो धारणा हो।
जस्तो अब सरलाई त्यो घटनाको यसो प्रकृतिहरू हेर्दाखेरि होइन, अब त्यो गाउँमा कसरी उहाँसम्म त्यो घरसम्म पुर्याउन चाहिँ त्यो गाउँमा त अलिक गाने गुने भएर पनि थाहा हुन्छ नि त कति कुराहरू, उहाँलाई यता हस्पिटल ल्याइसकेपछि पनि केही कुराहरू इन्फर्मेसन छ कसरी उहाँ घरसम्म पुग्नुभयो अथवा कुट्दाखेरि चाहिँ अरू कोहीहरू संलग्न थियो कि
त्यस्तो होइन, मलाई त्यस्तो केही पनि छैन म्याडम,
केही थाहा छैन?
त्यस्तो जानकारी छैन मलाई चाहिँ। मैले चाहिँ जानकारी भन्दा नि म चाहिँ अब तपाईँलाई एक खालको चाहिँ त्यस्तो वातावरण भएपछि मलाई चाहिँ त्यो चाहिँ जानकारी भन्दा नि म त्यति हिँड्दै हिँडिनँ, तर मलाई चाहिँ त्यो चाहिँ जानकारी पनि भन्दा नि अब के गरेको कसरी गयो भने गाउँमा चाहिँ त्यो म हिँडिनँ, मलाई थाहा भएन त्यो विषयमा।
ए थाहा छैन तपाईँलाई? तपाईँलाई चाहिँ के लाग्छ त उहाँ त्यो कुटाइ खाएपछि हिँडेरै घर पुग्नुभयो होला त?
थाहा छैन मलाई, थाहा छैन, मलाई थाहा भएन। मैले सबै कुराहरूको मैले कहाँ चाहिँ यसरी मैले गेस गर्न सक्छु त भाइले सबै कुराहरू।
उसले अस्ति केसमा कुरा गरेन उसले होइन, मेरो बुवा त घर पुगेको थाहा छैन भनेपछि मैले भन्दाखेरि थाहा छ राजा, थाहा छ, सबै कुरा थाहा छ तेरो बुवालाई, सबै कुरा थाहा छ भने चाहिँ उसले भनेको हो। उसले थाहा छ भनेपछि त उसले त किनकि लगेकै हुनुपर्छ
तपाईँले भन्नुभएको थियो अरे हो?
हो, तिम्रो बुवालाई थाहा हुनुपर्छ नि, मान्छे लगेको नि कि मान्छे लगेको थाहा हुन्छ कि चाहिँ मान्छेले बोकेर लगेको भने बुवालाई थाहा हुन्छ, हिँडेर गएको भने बुवालाई थाहा हुन्छ भनेर भनेको मैले।
कुरा बुझ्दाखेरि त।
अब कुटाइ खाने त उहाँले भनिराख्नु भएको छ, मलाई जति बेरसम्म कुटेको थियो त्यो बेला भनेको तपाईँहरू दुईजना प्लस अर्को एकजना हुनुहुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। थाहा भएको कुरा त उहाँले त्यति बताउनु भएको छ। अब तपाईँको नाम लिनुभएको छ, तपाईँको ससुराको नाम लिनुभएको छ, अनि तपाईँ भन्नुहुन्छ होइन भनेर।
म त होइन, मैले तपाईँलाई भने म थिइनँ एक प्रकारको त्यो चाहिँ के भनेको एक प्रकारको आफू बस्दैन, कुन ठाउँमा कसरी कुटे खाए आफू बस्ने, अर्कोलाई निर्दोष मान्छे फसाउने योजना मात्रै हो, अरू केही पनि होइन।
को बच्नको लागि सर?
जो चाहिँ कुटाइ खायो जो चाहिँ कसरी ऊ एक खालको तिनीहरूको के बन्यो वातावरण बन्यो त्यही अनुसारको
जो कुटाइ खाने त अब के बच्नु र, ऊ निर्घात रूपमा कुटाइ खाएर हस्पिटलमा छटपटाइरहेको अवस्था छ, अब कति बच्ने हो र ऊ त।
होइन। उसले जुन अवस्थामा कुटाइ खान सकेको हुन्छ नि, कि मैले नि कुटेको भने उसको पुरै प्रमाणितै छ र भोलि म जे भन्ने त्यही नै सबै कुरो प्रमाणितै हुन्छ।
बज्ने त यिनीहरू गरिरहेको छन् कि, बज्ने चाहिँ यिनीहरू गरिरहेको
हजुर हजुर।
म कहाँ गएर कुटेर आउँछु अनि त्यहाँ चाहिँ मैले फलानाले मलाई कुट्यो भने त सबै कुरा म अहिले मानव अहिले एउटा एरियामा कुट्ने अनि मान्छे चाहिँ अन्य ठाउँमा छ अनि सर हस् अनि ऊ अनि भन्ने कुरो हुन्छ र।
ए हुन्छ, त्यसो भएदेखि अब ठिकै छ, तपाईँको नाम लिनु भएको छ, त्यही भएर मैले अलिकति स्पष्टीकरण लिन खोजेको मात्रै। Thank you so much sir है त।
हस् हस् हजुर कहाँबाट भन्नुभयो?
मेरो गुड टिभीबाट हो, म मिडियाबाट हो।
ए गुड टिभी, ए गुड टिभी मिडियाकोबाट, मिडियाबाट हो।
हजुर हजुर हो।
ए धन्यवाद जानकारी लिनुभयो है त।
ए हुन्छ, हस् हस् हस्।
हस् हस् हस्।
ओके। उहाँले चाहिँ नर्मल्ली हामीले बुझ्न खोजेको अब भोलि गएर उहाँ दोषी हो होइन कि पक्कै पनि तपाईँहरूले निवेदन पनि दिइसक्नु भएको छ, सम्बन्धित निकायले छानबिन गरि नै हाल्छ र यति हो, चाहे जोसुकै भए पनि यस्तो अपराधिक गतिविधि गर्ने व्यक्ति चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन, चाहे ऊ होस् या नहोस्, अरू एबिसिडी जोसुकै भए पनि होइन।
आउनुपर्छ भन्ने हाम्रो मान्यता जोसुकै भए पनि
अनि अर्को कुरो भनेको चाहिँ तपाईँको बुवालाई पनि अलिकति क्लियरली सोध्नु होला, त्यो बेलामा चाहिँ केही इस्यु थियो कि होइन, यसरी कुट्नुको पछाडि केही न केही कारण, जस्तो उहाँले भन्नुभयो अगाडि पनि ससुरासँग चाहिँ केही कुरामा निवेदन परेको थियो भन्ने खालको कुरो, यो कुरा थाहा थियो तपाईँहरूलाई?
यो कुरा थाहा छैन हामीलाई होइन। सँगै बस्ने सँगै खाने मान्छे उनीहरू।
उनीहरू तपाईँहरू काठमाडौँ बस्ने भएर
उनीहरू हामीलाई जहाँसम्म थाहा छ, म काठमाडौँबाट बस्ने भएर मलाई थाहा छैन त्यति हाम्रो घरको बारेमा होइन।
तपाईँलाई चाहिँ के लाग्छ अब यति कुरा सबै कुरा भइसकिसक्यो होइन, के लाग्छ अब उहाँले अहिले भनिराख्नु भएको छ मैले कुटेकै छैन भनेर, तपाईँले भन्नुभयो कि अगाडिसम्म गाउँमा पनि उहाँले स्वीकारेको अवस्था भनेर होइन, सो के लाग्छ उहाँ चाहिँ उहाँले साँच्चै पिट्या होला कि पिट्या होइन होला कि के जस्तो?
मलाई पिटे जस्तो लाग्छ उनीहरूले, पिटेकै हो जस्तो लाग्छ।
पिटेकै हो जस्तो, उनीहरूले नै पिटेको जस्तो।
पिटे जस्तो लाग्छ, किनभने एक्लै कुट्न सक्दैन उसले, एकजना खुट्टो छैन उसको होइन। ल उसले निवेदन गरेको छ घरमा यसरी आएको छ, यसरी आज हाम्रो खबर गर्नु पऱ्यो नि त, ल छोराहरू तिमीहरू यसरी आएको छ बाउ के गर्ने होला, कसो गर्दा के हुन्छ होला, हामीलाई फोन गर्नुपर्ने उहाँले। अब घरमै हाने पनि त घरमा हुनु पर्ने नि त, लास्ट मान्छे ढोका थुनेर घरमा हाने त घरमा हुनुपर्छ, मेरो घरमा चाहिँ ल्याएर राख्नु नहुने नि त, उसले एक्लै हिँड्न सक्दैन त हानेको मान्छे त।
आफ्नो घरमा ल्याएर राखेको किन
भने गाउँमा नि भनेको छ यसरी केस गर्न गएको छ अरे, त्यो केसले हामीलाई के भएन, किनभने मान्छे सबुत चाहियो हामीलाई त। ल ठिक छ भोलि मेरो उसको सासूले चाहिँ मेरो बुवामाथि यसरी घरमा आएको यसरी केस जानुभएको थियो अरे
कसले केस गर्नु गएको? कसलाई केस गर्नु गएको?
झ्यालबाट भँगाएर यस्तो भन्ने कुरा चाहिँ उसले केस गर्नु भएको छ अरे
अस्ति,
ए घरमा आएको थियो भनेर,
भन्ने हामीले सुने हो। जस घरमा आएको थियो भने
यसरी सुने उसले भन्नुभएको थियो अरे। मेरो
घरमा आएर के गर्नुभयो अरे र केस गरेको रे?
त्यही नै भन्नुभएको थिएन उहाँले, घरमा यति हामीलाई सुनेको छु मैले, उहाँले भन्नुभयो अरे पुलिसमा आएर मेरो घरमा आएर यसरी गर्न खोज्यो मलाई,
के गर्नु ए भनेमा त जबरजस्ती गर्न खोज्यो
जबरजस्ती गर्न खोज्यो भने
गर्न खोज्यो।
भन्न खोजे।
मेरो घर बुवा वहीँ घरमा जाने वहीँ खाने, उसको बुढा थाहा छ, सबै कुरा थाहा छ, सँगै बस्ने सँगै गर्ने सबै कुरा थाहा छ उहाँलाई। लास्टमा चाहिँ जब मैले ज्वाइँको नाम लिएँ मैले उहाँसँग कि यस्तो त रहेछ भनेपछि आज कमसेकम 6-7 दिन भयो होला, 6-7 दिनपछि चाहिँ 6-7 दिनपछि भएर
उसले गाउँपालिकामा मुद्दा दिएर पनि एउटा पसल भएको ठाउँमा चाहिँ गएर बेरसेर खाएर नि बसेर मिलेर हात मिलाएर हिँड्ने मान्छे हो उनीहरू होइन। त्यति बेला चाहिँ अब के कसरी हाने भन्ने कुरा चाहिँ त्यसमा हामी पनि कन्फ्युज छौँ। उसको त अब त्यो दाइ अहिले बोल्ने दाइ
अनि अहिले पनि जस्तो यो कुरा एउटा अहिले इस्यु निक्ल्यो होइन, मलाई क्वेसन गर्न मन लागिहाल्यो। अब यो भोलि यो घटनाले कतातिर टर्न लिएर त्यो आफ्नो ठाउँमा छ, अनुसन्धानको पाटो रह्यो यो होइन। जस्तो अहिले कुरा निस्किँदाखेरि चाहिँ बुवाले पनि पटक पटक केही इस्यु थियो भन्दा केही पनि छैन भन्नु, फेरि अहिले मलाई चाहिँ जबरजस्ती गर्न खोजेको थियो भनेर चाहिँ निवेदन पनि दिएछ, निवेदन पनि होइन, निवेदन पनि दिएछ भन्ने खालको कुरा आउनुले कि त्यही घटनाले गर्दाखेरि चाहिँ बुवाले यसरी निर्घात रूपमा कुटाइ खानु भएको हो कि?
नै उहाँले रिपोर्ट निवेदन अहिले हिजो अस्ति जानुभएको थियो अरे, हामीलाई लाग्दैन त्यो चाहिँ।
त्यो लाग्दैन, किनकि उनीहरूले त्यस्तो बलात्कार गर्न बुबा गएको भए उनीहरूले त किनकि पहिले नै निवेदन गर्नु पऱ्यो नि त, हामीले भन्दा अगाडि निवेदन जब दाइले निवेदन गरेर आएपछि काठमाडौँ आएपछि सुनेपछि उनले चाहिँ त्यसरी चाहिँ कुरा पाएर चाहिँ 6 दिनपछि चाहिँ गएर चाहिँ त्यस्तो गरेको
5-6 दिनपछि त्यही पनि भएपछि हो रहेछ नि त, ह्यान्ड पनि भोलिपल्ट मान्छे जम्मा गर्नुपर्ने, यसले यसरी गऱ्यो भने हामीले कुटपिट गऱ्यौँ भन्नुपर्छ नि उहाँले त।
हो। ठिक त्यत्रो देखेपछि त्यत्रो लास त्यत्रो मान्छे देखेपछि त उसले भन्नुपर्छ मेरो मान्छे यस्तो घरमा आएको थियो मैले कुटेको,
त्यो निवेदन गर्ने जो तपाईँको आफ्नो मान्छे छ उहाँको नम्बर छ तपाईँसँग?
उसको त छैन।
निवेदन छैन हामीसँग,
छैन है।
उसँग हामी चाहिँ किनकि बुवा उता
कुरा गर्नु भएन त्यो विषयमा किन कसरी भनेर?
उहाँसँग हाम्रो सम्पर्कै छैन, उहाँसँग हामी बोल्दैनौँ, पहिलेदेखि नै बोल्दैनौँ, सम्पर्कै छैन।
हामी उसँग किनकि बोल्दा नि बोल्दैनौँ, पहिला
ओके, अब यसलाई म अलिकति क्लोज गर्न खोज्छु होइन। अन्तिममा अब तपाईँको बुवा पीडित हुनुहुन्छ चाहे वा पीडक हुनुहुन्छ, त्यो भोलि अनुसन्धानले छुट्याउँछ होइन। यो घटनाले यो भित्र पक्कै पनि यत्तिकै एउटा मान्छेले निर्घात रूपमा कुटपिट खाँदैन, त्यसको भित्र केही न केही रहस्य छ जुन कुरा अहिले बुवाले पनि खोल्नु भएको छैन। तपाईँहरू त झन् अननोन हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, तपाईँलाई केही थाहा छैन होइन। सो अब चाहिँ यो जो चाहिँ दोषी छ अथवा जसले चाहिँ यस्तो खालको कुकर्म गरेको छ होइन, जो चाहिँ अपराधिक छ, उहाँलाई चाहिँ कस्तो खालको कारबाही होस् जस्तो लाग्छ?
म त मेरो क्षतिपूर्ति भन्दा पनि उसलाई दह्रो कारबाही हुनुपर्छ मेरो हिसाबमा चाहिँ। क्षतिपूर्ति त हुन्छ हुन्छ यहाँनिर होइन, उनीहरूलाई प्लस कारबाही नै हुनुपर्छ, यस्तो घटना गाउँमा कहिले नहोस्, त्यस्तो पनि त्यही लाग्छ मलाई चाहिँ।
मलाई पनि त्यही नै हो, किनकि उनीहरूले योभन्दा पहिलेको घटना पनि अब भन्नु पर्दैन, अब सुनेअनुसार पहिले पनि चुनावमा लड्दा पनि उनीहरूले चाहिँ हान्ने कुराकानी गर्ने भन्ने कुरा चाहिँ बुवाले गर्नुभएको थियो हामीसँग नि होइन। त्यही रूपमा हो भने त अब परिपाटीतिरै जानु हो भने त अब हामीले पनि त केही गर्न सकिन्छ, बल्कै धाक दिनुपर्ने नि त। भोलि हाम्रो पनि कोही मान्छे होला, त्यहाँदेखि हामीलाई उसलाई भोलिपल्ट त्यसै गऱ्यो भने त उसलाई पनि बाधा आइपर्छ नि त। किनकि त्यस्तो घटना चाहिँ अब नदोहोरियोस्, भन्ने हिसाब चाहिँ हाम्रो हो। अब हाम्रो त खर्च नहुनु खर्च भएपछि त भइसक्यो होइन, उनीहरूले हाम्रो खर्च
कति भइसक्यो खर्च चाहिँ?
2.5 लाखभन्दा माथि भइसक्यो।
2.5 लाख भइसक्यो। कसरी म्यानेज गरिराख्नु भएको
2.5 लाख आज अपरेसन सबै अलिअलि सामान सबै दाइहरूसँग लिइरहेको छ, दाइले उहाँ बाहिर पनि पठाइदिनु भएको छ, जापानमा दाइहरू हुनुहुन्छ उहाँ घरबाट।
छ? घरमा आम्दानी छ त्यस्तो
हाम्रो त्यस्तो छैन।
आम्दानी त्यति आम्दानी केही छैन, हाम्रो घरबाट आउने यस्तो केही छैन।
अब बुवा
बुवा नि काम गर्नुहुन्छ, हामी नि जब गरिरहेको छौँ, सानोतिनो जब गरिरहेको छौँ। हाम्रो चाहिँ फ्यामिली सानोतिनो चलिरहेको थियो अहिलेसम्म। त्यो खर्च ऋण भनेको अलिअलि छ गाउँमा पनि,
छ जो हाम्रो त्यस्तो भइरहेको थियो, हल्का टार्ने बुझाउने यस्तो कुरा भइरहेको थियो होइन, खाने
अहिले अब यो बिरामीलाई उपचार गराउन चाहिँ तपाईँलाई समस्या भइरहेको
समस्या धेरै भइरहेको छ।
समस्या भइरहेछ, त्यही नै हो।
हस्, thank you so much.
हवस्, thank you.
Thank you ma'am.